यहाँ के भनेको छ भने सबै कुरामा समृद्ध होस्। अनि यो समृद्ध शब्दले सफलता पनि बुझाउँछ। त्यसको मतलब सबै कुरामा तिमी सफल हौ भनेको। अर्को चाहिँ यो समृद्ध शब्दले धनी पनि बुझाउँछ। नेपालीमा चाहिँ भलो भन्ने शब्द ट्रान्सलेट गरेको छ, तर समृद्ध भन्ने शब्द राख्नुपर्ने हो। सबै कुरामा धनी हौ भनेको, सफल हौ भनेको। परमेश्वरलाई सफलता मनपर्छ है? मनपर्छ, मनपर्छ। तर सफलताकै लागि जिन्दगी सिद्ध्याउनु चाहिँ होइन, तर सफलता जीवनमा चाहिँ चाहिन्छ। अनि समृद्धि भन्ने बित्तिकै पैसै मात्र पनि होइन। कोही बेला हामीले त्यसो सोच्छौँ। यहाँ चाहिँ सबै कुरामा भनेको कारणले तपाईँको धनमा पनि समृद्धि हुनु पर्यो, तपाईँको सुस्वास्थ्यमा पनि समृद्धि हुनु पर्यो, तपाईँको सम्बन्धहरूमा पनि तपाईँ समृद्ध हुनु पर्यो। कस्तो हुन्छ होला त्यो मान्छे जसको कोही साथी नै छैन, एक्लो, त्यो पर डाँडामा एक्लो रुख जस्तो। समृद्ध हुनु पर्यो, साथी सँगी पनि समृद्ध हुनु पर्यो तपाईँ। किनभने सबै कुरामा भनेको छ। मानसिक रूपमा तपाईँ समृद्ध हुनु पर्यो, भावनात्मक रूपमा तपाईँ समृद्ध हुनु पर्यो। किन यो समृद्धि शब्दले सबैभन्दा ज्यादा चाहिँ प्राणको क्षेत्रलाई डिल गर्छ सबैभन्दा। किन आत्मा ठिक भइसकेको छ भनेपछि अब चाहिएको कसलाई? प्राण र शरीरको लागि हो। किन आत्मा ठिक भइसक्यो। बाइबलले के भन्यो? म जान्दछु तिम्रो आत्मा ठिक छ। अब के चाहिँ प्राण समृद्ध भए जसरी नै तिम्रो शरीर पनि ठिक होस् र सबै कुरामा तिमी समृद्ध हौ भनेको कारणले। अब कुरो के हो त्यसो भन्दै गर्दाखेरि चाहिँ हामीले एउटा कुरा के बुझ्नुपर्छ भने यदि समृद्धि भनेको धनी हो पनि भने त्यसको ठिक उल्टो चाहिँ गरिबी भन्ने अर्थ लाग्छ। समृद्धिको ठिक विपरीत चाहिँ गरिबी हो। कतिजनालाई गरिब हुनु मनपर्छ? मनपर्छ? हामी गरिब हुन सक्छौँ, त्यो फ्याक्ट हामी स्वीकार गर्छौँ, तर गरिब भई बस्नु मन पराउँदैनौँ नि त। यहाँ हामी नेपाली जातिहरू गरिबीबाटै आएको हो, तर प्रभुलाई महिमा होस् कि येशू पनि गोठबाटै आउनु भएको हो। तर येशू गोठमै चाहिँ जिन्दगीभर बसिराख्नु भएन। त्यो चाहिँ स्टार्टिङ फेज थियो कि उहाँ गोठबाट सुरु गरेर उहाँ चाहिँ राज दरबारमा, अझै परमेश्वरको सिंहासनमा, अझै राजाको रूपमा स्थापित हुनका लागि बोलाइएको। तपाईँको सुरुवात गोठबाट हुनसक्छ, तपाईँको सुरुवात गरिबीबाट हुनसक्छ, तर त्यो तपाईँको डेस्टिनी होइन, त्यो चाहिँ तपाईँको बिगिनिङ हो। अनि तपाईँले कहिले पनि तपाईँको गरिबीहरूलाई नलुकाउनुहोस्, म गरिब थिएँ भन्नु नलजाउनुहोस्, तपाईँको ब्याकग्राउन्ड के थियो नलजाउनुहोस्, तर तपाईँको त्यो डेस्टिनी होइन नि त, त्यो चाहिँ स्टार्टिङ हो। ठुलो ठुलो खोलाहरूको तपाईँले मुहान हेर्नु भने सानो हुन्छ, तर त्यहीँबाट बगेर समुद्रमा भिजिएको हुन्छ। परमेश्वरले तपाईँ मलाई समुद्र हुनै बोलाउनु भएको, यद्यपि हामीले हाम्रो मुहानहरूलाई डिस्पाइस गर्नु हुँदैन। तर कुरो के छ अब अलिकति हामी हेरौँ बाइबलले गरिबीको बारेमा के भन्छ अनि त्यसपछि समृद्धिको बारेमा कसरी डिल गर्छ। पहिलो सामुएल 2:8 यसरी भन्छ, राजकुमारहरूसँग बसाल्नलाई तथा सम्मानको आसनको उत्तराधिकारी बनाउनलाई उहाँले दुर्बललाई धुलोबाट र दरिद्रलाई घुरेनबाट उठाउनुहुन्छ, किनभने पृथ्वीका जगहरू परमप्रभुकै हुन्, उहाँले संसारलाई तीमाथि बसाल्नु भएको छ। धुलो गरिबीको चिनारी हो, धुलो चाहिँ गरिबीको चिनारी हो। अनि यहाँ के भन्यो? राजकुमारहरूसँग बसाल्नलाई तर सम्मानको आसनको उत्तराधिकारी बनाउनलाई उहाँले कसलाई उठाउनुभयो? दुर्बललाई धुलोबाट र दरिद्रलाई घुरेनबाट उठाउनुभयो। कतिजना यहाँ धुलो मनपर्छ हौ? धुलो जस्तो कोहीसँग मेरो माया छैन भन्ने कोही छ? हामीलाई धुलो पटक्कै मन पर्दैन। मनपर्छ? कसलाई मनपर्छ? त्यो भएर म मास्क 3-4 वटा राखिराखेको हुन्छु। त्यो मलाई धुलो मन पर्दैन, खासमा धुलो मन पर्दैन।
हामी धुलोबाट निस्केका हौँ, तर धुलो नै मन पराउनुको लागि होइन। त्यो चाहिँ हाम्रो बिगिनिङ हो, तर इन्ड चाहिँ हाम्रो हेभेन हो नि त। अनि कुरो यहाँ के छ भन्दै गर्दाखेरि यहाँ भनेको छ धुलोबाट कसलाई भन्दै गर्दाखेरि चाहिँ यहाँनिर एउटा शब्द प्रयोग गरेको छ, दुर्बललाई। अनि यो दुर्बल भन्ने शब्दलाई अर्को ट्रान्सलेसन हेऱ्यो भने गरिबलाई भनेको छ। हेर्नुहोस् है, भनेको मतलब परमेश्वरले दुर्बललाई भनेको गरिबलाई धुलोबाट उठाउनुहुन्छ र दरिद्र भनेको माग्ने हो यसको अर्थ। र माग्नेलाई घुरेनबाट उहाँले उठाउनुहुन्छ। घुरेन भनेको फोहोरको थुप्रो भनेर बुझ्दा हुन्छ। अब यसलाई यसरी पढ्दा हुन्छ, परमेश्वरले दुर्बललाई भनेको छ, परमेश्वरले गरिबलाई धुलोबाट र माग्नेलाई फोहोरको थुप्रोबाट उठाउनुहुन्छ। किन भन्दाखेरि राजकुमारहरूसँग बसाल्नलाई, उत्तराधिकार प्राप्त गर्नलाई। हालेलुया। यताकोलाई चाहिँ थाहा हुनुपर्छ यो घुरेन भन्ने शब्द। कतिजनालाई घुरेन भन्ने शब्द थाहा छ? आमै, कसैले भनिदिन सक्नुहुन्छ घुरेन भनेको के हो? हजुर
फोहोर जम्मा भएको फोहोर, आँगन घरको बढालेर जम्मा भएको।
हजुर, आँगन हो? होइन, के हो? अब भन्नुहोस् न। मैले सहरमा सोद्धाखेरि प्रायलाई थाहा हुँदैन यो घुरेन भनेको। अब यो गोधककोलाई चाहिँ थाहा भएन नै फेरि। हजुर, आँगनको हामी धुलो बढाउनु सुरु कहाँदेखि गर्छौँ भन्नुहोस् त? हजुर, रुमभित्रबाट हो। किनभने हामीलाई धुलो मन पर्दैन। धुलो के हो? गरिबीको खास चिन्ह हो। यदि संसारमा धुलो नहुनु हो भने संसार स्वर्ग हुन्छ। धुलो नहुनु भने रोग हुँदैन। धुलो नहुनु भने बिराम हुँदैन। त्यसको मतलब सिम्पल हो, गरिबी छैन, रोग छैन। गरिब छैन भने टेन्सन छैन। किनभने गरिब भएको कारणले रोगको उपचार गर्नु नसकेको, गरिब भएको कारणले हो राम्रो ठाउँमा बस्नु नसकेको कारण रोग लागेको, गरिब भएको कारणले कतिवटा इन्जोय गर्नुपर्ने सकेको छैनौँ, गरिब भएको कारणले कोही बेला बाइबल पनि किन्नु सक्दैनौँ हामी, अनि गरिब भएको कारणले आत्माको दुनियाँ ब्लकेज भइराखेको हुन्छ। अनि कुरो चाहिँ के छ भने हामी धुलोलाई बढाल्न सुरु गर्छौँ, किन हामीले मन पर्दैन, हरेक दिन बढाल्छौँ हामी, किनभने त्यो हामीभित्र परमेश्वरले आत्मा दिनुभएको छ, यसलाई फोहोर मन पर्दैन, धुलो मन पर्दैन, किन यो आत्मा चाहिँ स्वर्गको सुनमा हिँड्नुको लागि बनिएको हो। अनि कुरो चाहिँ के छ भन्दाखेरि नि हामी रुमबाट धुलो बढाल्न सुरु गर्छौँ, बढालेर आँगनमा राख्छौँ, अनि आँगनमा पनि हामीलाई चित्त बुझ्दैन, अनि आँगनबाट बढालेर तल्लो कामलामा फाल्छौँ, जसलाई घुरेन भन्छ। फोहोर बढाल्दै बढाल्दै जान्छौँ, अनि आँगनको पनि तल्लो कामलामा, यो चाहिँ यताकै भेगको लागि भनेको होला हौ, सहरमा कामलै हुँदैन, आँगन मात्रै हुन्छ, अनि डस्टबिन हुन्छ। यति बुझ्नु, सहरकोले चाहिँ घुरेन भनेको डस्टबिन हो। अब आँगनबाट पनि तल्लो कामलामा फोहोर फालेपछि सायद तपाईँ कहिले पनि जानुहुन्न होला कोट्याएर हेर्नुको लागि त्यहाँ के के फाले मैले। एटलिस्ट घर बढाल्दै गर्दाखेरि आँगनसम्म पुर्याउनु भयो भने तपाईँले हेर्नुहुन्छ, बा त्यता काहीँ कतै मैले चाहिने सामानहरू मिल्काइ पठाएँ कि भनेर। तर जसै आँगन कट्यो नि सक्यो, त्यो घुरेनभित्र गएर तल्लो काम्लामा गएर तपाईँले कोट्याउनुहुन्न, तपाईँले त्यहाँ चाहिँ बरु थुक्नु थाल्नुहुन्छ, सबै थुक उता फाल्नुहुन्छ, नचाहिने सर सबै उता फाल्नुहुन्छ। अनि बाइबलले कुरा गरेको चाहिँ नि हो त्यस्तो थुप्रोबाट नि म तिमीलाई तानेर उठाएर नि राजकुमारहरूसँग बसाल्छु भनेको। संसारले फालेको, सबैले फालेको, दरिद्रताले फालिएको, जिन्दगी तल्लो छेउमा गएको, धुलोमा परेको, मिट्टीमा परेको, छ्यात बिछेद भएकोलाई परमेश्वरले भन्नुहुन्छ चिन्ता नगर, किनभने म माग्नेलाई, गरिबलाई धुलोबाट, फोहोरको थुप्रोबाट, गरिबीबाट टिपेर राजकुमारहरूसँग बसाल्छु। अब कुरो चाहिँ के हो भने नि, समृद्धि भनेको पैसा होइन, समृद्धि भनेको माइन्डसेट हो। किन? तिम्रो प्राण समृद्ध भए जसरी तिमी सुसम्पन्न हौ भनेको छ। प्राण समृद्ध भए जसरी, आत्मा होइन, आत्मा समृद्ध छ।
चाहिएको के हो भने प्राणको क्षेत्रहरू हामी समृद्ध हुनु पर्यो, समृद्धिको लागि हो भने। के बाइबल स्पष्ट भन्यो कि बाइबललाई दरिद्रता मन पर्दैन, गरिब मन पर्दैन। हाम्रो अवस्थालाई प्रभुले नकार्नुहुन्न, तर ती बसिराखोस् भन्ने चाहनुहुन्न। फोहोरको थुप्रोमा झुकिएर जन्मियौँ होला, तर परमेश्वरले जिन्दगी त्यसै काटोस् भन्ने चाहनुहुन्न। उहाँले डेस्टिनी अर्कै राखिदिनु भएको छ। तपाईँ जति गरिबको घराना किन जन्मिनुहोस्, कहिले पनि यसो नभन्नुहोस्, ए आमा बाउ मलाई गरिबको घरामा जन्माएर यस्तो दुःख पाएको। नो, स्टार्ट हो त्यो तपाईँको यो माइन्डसेट अझैसम्म त्यही राखिराख्नु भने तपाईँ ती नै हो। जुन दिन तपाईँले भन्नुहुन्छ धन्यवाद आमा बुवा, तपाईँले मलाई स्टार्टिङ चाहिँ मेरो यही हुनुपर्ने थियो, यहीँ तपाईँले मलाई स्टार्टिङ गरिदिनु भयो, तर मेरो डेस्टिनी यो होइन। मेरो डेस्टिनी चाहिँ के हो? राजमहल हो, दरबार हो मेरो डेस्टिनी। राजकुमारहरूसँग संलग्न हुनको लागि परमेश्वरले मलाई उठाउनुहुन्छ अनि उहाँले मलाई चाहिँ माथिल्लो ओहदाहरू दिनुहुन्छ। पहिला यहाँ समृद्धि गोजीमा होइन, पहिला यहाँ हुनुपर्छ, माइन्डसेटमा हुनुपर्छ। तपाईँको प्राणको क्षेत्र इन्लार्ज हुनुपर्छ, तपाईँको विचार, तपाईँको भावना समृद्ध हुनुपर्छ। लुका 4:18 के भन्छ? परमप्रभुको आत्मा म माथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ। किन सुसमाचार सुरुमै गरिबहरूको लागि भनेर भनेको छ? किन प्रभुलाई थाहा थियो मानिस जाति गरिब जाति नै हो। किन आदम चुकेपछि गरिबी सुरु भयो, पसिना बगाउनु पर्ने भयो, अनि उब्जेर मात्रै खानुपर्ने भयो। कर्स हो त्यो, श्राप हो पसिना बगाउनु खासमा। अनि के भयो? प्रभुले सुसमाचार ल्याउनु भयो ताकि गरिबहरूलाई सुसमाचार सुन्न सकौँ, ताकि उनीहरू धनी होस्। खासमा सिम्पल, गरिबको लागि बेस्ट सुसमाचार के हुन सक्छ? तिमी धनी हुँदैछौ भन्नु होइन र? होइन र? स्वास्थ्य बिजोग भएकोलाई तिमी निको हुँदैछौ भन्नु होइन र? जेलमा परेकोलाई तिमी छुटकारा पाउँदैछौ भन्नु होइन र? शोकमा डुबेकोहरूलाई परमेश्वरले सुन्दरताको पोसाक पहिराइदिनुहुन्छ भन्नु होइन र? परमेश्वरको यो चाहना छ। परमेश्वरले कहिले पनि तपाईँलाई धनी हुनु रोक्दैन, तर तपाईँको विचारले रोक्छ। तपाईँको विचारमा भरोसा। तपाईँलाई भनिदिउँ, खोटाङको कुनाभित्र जन्मिएको मान्छे हो म। परमेश्वरले लेटाङमा राख्नुभयो। खोटाङ र लेटाङ उस्तै सुनिँदो रहेछ, कतिले चाहिँ खोटाङै सम्झिँदो रहेछ लेटाङ भनेको। तर लेटाङ पनि त्यस्तो भयङ्कर नाम चलेको ठाउँ चाहिँ होइन, त्यो पनि कुना नै पर्छ। तर परमेश्वरले त्यहाँदेखि निकालेर मलाई अब विभिन्न ठाउँमा बक्नु दिँदै हुनुहुन्छ। अनि यो दिनुको कारणमा परमेश्वरको मात्रै then छैन, मेरो पनि कसरत चाहिँ छ कि समृद्ध माइन्डसेटको। यदि मैले आफैले आफूलाई नपताएको हो भने, यदि मैले आफ्नो माइन्डसेटलाई समृद्ध नबनाएको हो भने परमेश्वरले मलाई यो ठाउँहरूमा उभ्याउन दिनुहुन्न थियो। किन मलाई थाहा छ मेरो सँगैको साथीहरू मेरो लेभलमा छैनन्। मेरो गाउँमा जहाँ म बसेँ, मेरो सँगैको साथीहरू जो मसँगै हिँडे, अझै पनि कतिजना कुल्ली काम, मिस्त्री कामहरू गरिराखेको छ। मैले उनीहरूलाई छिछी र दुदुर गरेको होइन, तर मभन्दा ट्यालेन्टेडहरू, साइन्स पढ्नु सक्नेहरू, म चाहिँ 7 जनामा छैटौँ भएको मान्छे। 9 वर्षमा नर्सरी, झन् 9-10 वर्षको थिएँ म नर्सरी पढ्दै गर्दाखेरि। क्लास किन टपाएको भन्दाखेरि जान्ने भएर होइन, ठुलो भएर ज्यानमा। किन 2.5 वर्षकोसँग 9 वर्षको बस्दा कस्तो हुन्छ, म बस्दा उनीहरू उड्दा उत्रै हुन्थ्यो। त्यसरी पढेको। किन तपाईँको मेरो प्राणको क्षेत्र नि डल भइसकेपछि नि थाहै हुँदैन रहेछ हामी को हो। त्यो भएर मलाई त्यो ABCD नै आउँदैन थियो, अनि 2-2.5 वर्षकोसँग राख्दाखेरि उस्तै लाग्थ्यो मलाई, किन मेरो माइन्डसेट त्यस्तै थियो। तर प्रभुलाई महिमा होस्, उहाँले मलाई त्यो घुरेनबाट उठाउनु भयो, त्यो धुलोबाट उठाउनु भयो। मेरो गाउँमा सबैभन्दा भत्किन लागेको घर मेरै थियो। माया लागेछ के भन्छ वनको मान्छेहरूलाई, अनि वन कार्यालयले एउटा खाट ल्याइदियो, यो तपाईँको लागि अनुदान है भनेर। हामीले हुन्छ भनेर समात्यौँ। तर त्यही ठाउँमा अहिले प्रभुले फेरि मलाई 3 तला घर दिनुभयो। विदेश जानु परेन, जानु परेन। तर मैले त्यो गर्दा मेरो माइन्डसेट चाहिँ यस्तो बनाएँ नि, त्यसको दुनियाँ फरक छ। अब म तपाईँलाई के च्यालेन्ज गरिदिँदैछु भने नि, समृद्धि भनेको चाहिँ नि सबै कुरोमा धनी हुनु हो, तर धनी हुनु भन्नुभन्दा अगाडि तपाईँको माइन्डसेट धनी हुनुपर्छ।
1 करोड झ्याप्पै तपाईँले पाउनु भने के गर्नुहुन्छ? पुक्लुकै ढल्नुहुन्न। पहिला तपाईँको माइन्डसेट बनाउनुपर्छ, पर्दैन 1 करोडसम्म पाएँ भने जिन्दगीमा म यसो गर्छु, 1 अर्बसम्म पाएँ भने म यो गर्छु भन्ने सोच त हुनु पऱ्यो नि त तपाईँको। त्यही सोच छैन भने परमेश्वरले कसरी दिनुहुन्छ तपाईँलाई? किन तपाईँको ज्यान लिने खालको त प्रभुले दिनुहुन्न नि त, तपाईँले सम्हाल्नु नसक्ने त प्रभुले कहिले पनि आशिष दिनुहुन्न। त्यस कारणले नि आशिष चाहिँ खोज्छौँ कहिले काहीँ हामी, तर सम्हाल्नु सक्नुको लागि माइन्डसेट चाहिँ समृद्ध बनाइसकेको हुँदैनौँ। प्रभुले त्यो मात्र तपाईँले दिनुहुन्छ जुन ह्यान्डलिङ गर्न सक्नुहुन्छ। तपाईँले नि मलाई प्रभुले लाखौँको मालिक बनाउनु भएको होस् भने फेरि लखपति जस्तै सोच्नुपर्छ पहिला। तपाईँले धनी हुने माइन्डसेट होइन, धनी माइन्डसेट हुनुपर्छ अलरेडी। सुन्नुहोस् है, धनी हुने माइन्डसेट फरक हो, म धनी हुनु चाहन्छु भन्ने फरक हो, तर म धनी जस्तै जिउँछु भन्नु फरक हो। धनीको माइन्डसेट र धनी हुने माइन्डसेट चाहिँ फरक हुन्छ। के कोही चाहिँ धनी हुन्छु भन्ने कारणले एक एक त्यो के भन्छ पैसा बटुलेर बटुलेर जतन गरेर कसैलाई नदिई जोगाएर जोगाएर राखिराखेको हुन्छ र पनि धनी हुँदैन। माग्नेले हरेक दिन माग्छ र पनि धनी हुँदैन। सितैमा पाइराखेको छ र पनि धनी हुँदैन। किन? माग्नेले अहिलेसम्म घर बनाएको थाहा छैन मलाई, किन? उनीहरूको माइन्डसेटको कारणले हो नि त। एकजना माग्नेले चाहिँ बल्ल बल्ल घर बनाएको रहेछ इटरीमा, मागेरै घर बनाएछ 3 तले, तर कहाँ बस्दैछ भनेर 3 तले घर बनाइसकेपछि फेरि त्यो पुलको छेउमै माग्नु बस्दो रहेछ। के अर्थ भयो त? मागेर 3 तले घर बनायो, माइन्डसेट चाहिँ माग्नेमै छ। त्यो 3 तले घरको मालिक भन्नै सुहाएन। रोमी 12:2 यसरी भन्छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हो। समृद्धि तपाईँको माइन्डसेटबाट सुरु हुन्छ। तपाईँको प्राण समृद्ध भयो, यस, अब तपाईँ समृद्धिको बाटोमा लाग्नुभयो। तपाईँको माइन्डसेट धनी भयो, वाउ, प्रभुलाई महिमा होस्। किन? के भनेको छ? तिम्रो प्राण धनी भए चाहिँ, तिम्रो प्राण समृद्ध भए चाहिँ। अनि प्राणमा हिजो हामीले के के हेऱ्यौँ? विचार हेऱ्यौँ कि हेरेनौँ? प्राणमा विचार समृद्ध हुनु पर्यो। इच्छा हेऱ्यौँ कि हेरेनौँ? इच्छा समृद्ध हुनु पर्यो। इच्छामा छनौट पनि छ, समृद्ध छनौट हुनु पर्यो। छनौटहरू छ त्यहाँनिर, डिजायरहरू छ, इच्छाहरू समृद्ध हुनु पर्यो। प्रभु मलाई एउटा साइकल जिन्दगीभरि दिइराख्नुहोस् भने प्रभुले दिनुहुन्छ तपाईँलाई, तर जिन्दगीभरि त्यही साइकल मात्रै मागी बस्नुभयो भने नि तपाईँ बाइकमा कहिले अपग्रेड हुनुहुन्न, हुनुहुन्न। किन? कुरो माइन्डसेटको हो नि त। प्रभुले खासमा तपाईँले जे माग्नुभयो त्यो दिनुहुन्छ के, तर त्यसको लागि तयारी चाहिँ तपाईँ हुनुपर्छ नि त। होइन नि, हामी जस्तै मान्छे चाहिँ करोडपति र अरबपति हुनु अनि हामी चाहिँ रोडपति हुनु किन? हेर्नुहोस् है, मैले मेरो जीवनमा चेन्जेस धेरै पाएको छु जुन दिनदेखि मैले मेरो माइन्डसेट समृद्ध बनाएँ। अनि यो समृद्धिको डिटेलमा मैले सिकेको चाहिँ रेमामा गएर हो। त्योभन्दा अगाडिसम्म मैले कति कुराहरू सिकेको थिइनँ रहेछु भन्ने मलाई पछिबाट लागिराख्यो। अनि त्यहाँ गइसकेपछि जब सिकेँ नि, रेमामा गएँ अनि सबै कुरामा समृद्ध होस् भन्ने सिकेपछि पहिलो कुरा मैले परमेश्वरलाई, प्रभु मेरो वेट गेन दिनुहोस् भने, किन म 50 केजी पुगेको थिइनँ 2016मा। अनि सुरुकै क्लास हुँदाखेरि एउटा सरले टिपेर मलाई अगाडि लिएर आउनुभयो अनि लुते भनेको चाहिँ यस्तो हुन्छ भन्नुभयो। म किक्रिक्कै परेको थिएँ। लुते मान्छेलाई फेरि जति नै ब्रान्डेड कपडा पनि सुहाउँदैन रहेछ है, लुते त हुन्छ, कपडा हेऱ्यो हङल्याङ्ग, त्यो हात चाहिँ इत्रु इत्रु, अनि ब्रान्डेड कपडा लाउँदा पनि कस्तो सुहाउँछ, सुहाउँदैन नि। साह्रै पोल्यो मलाई, ओहो यस्तो लुते चाहिँ भनेर। भिटामिन खाएको पहिला धेरै मोटाउनुको लागि थिएन। अनि जब मैले यो भर्स पाएँ नि, यौन्ना, तेस्रो यौन्ना जुन भर्स पाएँ नि 1:2, हरेक साँझ थियो, जेसुकै गर्दै थियो, बाइबल पढेँ अनि यौन्नाको वचन घोषणा गर्न थालेँ।
परमेश्वर तपाईँको वचनले भनेको छ, तिम्रो प्राण समृद्ध भए झैँ तिम्रो शरीर पनि समृद्ध होस्, सबै कुरामा समृद्ध होस्। म घोषणा गर्छु, मेरो स्वास्थ्यलाई तपाईँले रेस्टोर गर्नुहुन्छ र तपाईँले मलाई मासु भरिदिनुहुन्छ र म समृद्ध हुन्छु। अनि यहाँबाट फर्केर जाँदै गर्दाखेरि तपाईँले मलाई 60 देखि 65 बिचको वजन दिनुहुन्छ भने पुग्दाखेरि 50 थिइनँ म। 60 देखि 65 को वजन दिनुहुन्छ। 5 महिना बस्नुपर्ने थियो त्यहाँनिर। हरेक साँझ घोषणा गरेँ, हिँड्नेको हिँड्नेकै हिँड्नेको हिँड्नेकै। त्यो एउटा बिल्डिङ थियो, त्यसको साइडमा गएर अरूले के गरेको भन्यो, मतलब गरेन, घोषणा गरेको छ, घोषणा गरेको छ। त्यसको ठ्याक्कै 2 महिनापछि मैले लगेको कपडाहरू ठिक हुनु छोड्यो। हेर्नुहोस् है, अब म मोटाउनु सुरु भएँ, मासु लाग्नु सुरु भयो 2-3 महिनापछि। तर हरेक साँझ मैले घोषणा गरेँ अनि विश्वास पनि गरेँ परमेश्वरले दिनुहुन्छ। अनि मासु लाग्नु सुरु भयो। तर कुरो चाहिँ के थियो त्यसपछि, कपडा त ठिक हुनु छोड्यो छोड्यो, मसँग अर्को फेर्ने कपडा थिएन, किन जति लाग्यो त्यो मेरै लेभलमा मैले लिएर गएको थिएँ र पैसा मसँग इनफ थिएन, केही हदसम्म पैसा चाहिँ थियो। त्यसपछि त्यही समृद्धिको पाटोहरूमा मैले के सुने भने तपाईँले माइन्डसेट समृद्ध बनाउनु पर्छ। अनि त्यो सरहरूले एउटा दुईवटा कुरा भनेको साह्रै मनमा गयो। उहाँले के भन्यो, महँगो महँगो पसलहरूमा पैसा नभए पनि तपाईँहरू जानुहोस्, छोइराख्नुहोस्, आशिष बोलिराख्नुहोस्, अर्कोचोटि त आउँछ। 15 दिनमा छुट्टी हुन्थ्यो, अनि 15 दिन हुने बित्तिकै चिट लेख्नु पर्थ्यो, आउटिङ अनि आएको इन्ट्री, चिट लेखेँ छिट्टो, अलिक टाढो थियो त्यति बेला सहर। अनि म चाहिँ सहरमै गएँ, मेन सहरमै, साइड साइडमा सानो पसल पनि थियो। अनि साथीहरूसँग कतिजना सहरमै गयौँ, किनमेलको लागि सबैजना होलसेलमा गयो। मैले सबैभन्दा ब्रान्डेड कुन हो भनेर हेर्न थालेँ। त्यसपछि पैसा थिएन मसँग, तर ब्रान्डेड कुन हो, किन त्यति बेलासम्म मेरो आँट आएको थिएन। त्यो क्लासेसहरूले आँट यस्तो बढाइदियो नि, त्यसपछि मैले भने अब चाहिँ यो म ट्राई गर्छु। अनि ब्रान्डेड ब्रान्डेड कपडा पसलमा गएँ, अनि गएर त्यसपछि मैले सोध्नु थालेँ, यसको दाम कति हो भनेको सुरुमै एउटा सर्टको 2500 भन्थ्यो, खङ्ग्रेङ्गै भएँ। यहाँ 2500 भनेको 4000 हो नेपालमा, जबकि त्यति बेला हामीले 600 को कपडा लाउँथ्यौँ। तर कुरो यहाँ ब्रान्डको होइन, कुरो चाहिँ माइन्डसेटको गर्दैछु म तपाईँलाई। ब्रान्ड नो प्रमोसन, तर कुरो माइन्डसेटको गर्दैछु। त्यसपछि गएर मैले छुएँ त्यो कपडाहरूलाई, यसुको नाम, उनीहरूलाई त सुन्ने गरी त भनिनँ, तर मनमा यसुको नाम यसको दाम घटिजा भन्दै छुएँ, सबैतिर छुएँ। त्यो हप्ता किन्नु सकिनँ, फर्केर गएँ। फेरि अर्को 15 दिन पछायो फेरि त्यही कपडा पसलमा गएँ जहाँ छुइराखेको थिएँ। त्यो माथि राखेको 2500 को त मुनि झारेर सेलमा राखेको रहेछ 1000 रुपियाँमा। हालेलुया, हालेलुया। थपक्क झिल्केर लु लिनुहोस्, टिपेर गएँ अनि लगाएँ। त्यहाँनिर मैले पछिबाट मेरो लुगा कुनै पनि ठिक भएन, सबै त्यताकोहरू मभन्दा लुतेहरूलाई दिइपठाएँ। अनि त्यसपछि मैले कम्तीमा पनि त्यहाँनिर झन्डै 7-8वटा सर्ट किनेँ, अनि प्यान्ट पनि 7-8वटै जति किनेँ मैले त्यहाँनिर। अनि सपिङ गर्दाखेरि चाहिँ मैले 60 देखि 65 हजारको गरेको छु सपिङ, झन्डै त्यो लुगामा मात्रै। तर त्यो हरेकमा 5 महिनासम्म मैले त्यो कोसिस गरेँ, हरेकचोटि अब यो पसल सिद्धियो, अब अर्को पसल जान्छु, फेरि अर्को पसलमा गएँ, फेरि महँगो चिज के छ, फेरि सानैले तपाईँलाई म बताइदिउँ, हरेक कुरा जुन मलाई त्यति बेला डिजायर भयो किन्ने, पैसा चाहिँ त्यस्तो क्षमता थिएन, तर पैसा पनि आउन थाल्यो, किन्नु पनि थालेँ। त्यहाँदेखि मैले माइन्डसेट चेन्ज गरेँ, अहो सम्भव हुँदो रहेछ। याद गर्नुहोस् कि समृद्धि माइन्डसेट छैन भने नि तपाईँसँग 1 लाखै भए पनि तपाईँको माइन्डसेट हुँदै गर्दै ब्रान्डेड ठाउँ जानुहुन्न, किन तपाईँको बानी परेको हुन्छ एउटा कपडा पसल जाने जहाँ रिजनेबल प्राइसमा पैसामा कपडा आउँछ। हेर्नुहोस् है, अनि म जुन ठाउँमा छु त्यो ठाउँको टप पसलमा जान्छु अहिले पनि, पैसा भएर होइन, मेरो माइन्डलाई ट्रेन अप गराउनुको लागि जान्छु, टप पसलमा जान्छु। किन भन्दाखेरि यदि म समृद्ध भयो भने अब मेरो पुस्ता समृद्ध हुन्छ नि त, मेरो टिम समृद्ध हुन्छ नि त। यसको उद्देश्य छ, यसको उद्देश्य हामी धनी हुनु देखाउनु गएन, परमेश्वरको राज्य प्रचार गर्नुपर्नेछ, यसको उद्देश्य छ, बिर्सिँदैनौँ। तर के हो, आत्मा ठिक भइसकेको रहेछ, अब प्राणको क्षेत्र ठिक बनाउनु पर्ने रहेछ नि त, माइन्डसेट ठिक बनाउनु पर्ने रहेछ नि त। आइसकेपछि मैले केटालाई बोलाउनु थालेँ, आऊ केटाहरू आऊ, छानी छानी जुत्ता लैजाऊ भनेको। भान्जाले है कसले त मेरो महँगो 4000 को जुत्तै लगिदियो। त्यति बेला सबैभन्दा महँगो जुत्तै त्यही थियो, स्वाट्टै टिपेर लग्यो।
चिसो पस्यो। प्र्याक्टिस गरेको है समृद्धि, किन आएपछि दिनु पनि पर्यो नि त, त्यो समृद्ध लाइफ हो नि त। धनीहरूले वास्तै गर्दैन त त्यो दिने कुराहरू त। अनि लग्यो, गर्नु के, बोलाइ त हाले। अनि thank you Jesus भन्ने मन थाम्दै भए पनि thank you Jesus, म प्र्याक्टिस गर्दैछु। त्यसको अर्को हप्तामा मलाई खर्च मिल्यो। अनि इटरी गएँ। इटरी गएर एउटा जुत्ता छाने, अनि त्यो जुत्ता मन पर्यो, मुटु मिचेर किनेर ल्याएँ। अनि त्यो जुत्ता चाहिँ 8,000 पर्यो। 4,000देखि प्रभुले मलाई 8,000को जुत्तामा पुऱ्याउनु भयो। अनि मैले भने वाह प्रभु, मजा आउँदो रहेछ यो त, मजा आउँदो रहेछ। त्यसपछि बेला बेलामा टिमलाई बोलायो, छान्दै लैजाऊ कपडा, छान्दै लिएर गयो, ताकि म अर्को अझै अपग्रेड हुन पाऊँ, अझै नयाँ आओस् मेरो। किन भन्दै गर्दाखेरि नि समृद्ध माइन्डसेट हुन जरुरी छ। हालेलुया, हालेलुया। एउटा पनि कोट थिएन कि, अनि मैले सोचेँ अब चाहिँ म कोट किन्नु सुरु गर्छु भनेको। बिहेको बेला एकैचोटि 7 जोड कोट किनेछु। अनि बिहेमा त यस्तो भयो, म पास्टर शम्भुकोमा प्रचार गर्दै थिएँ, प्रचार गरेर सकाएँ। अनि उहाँलाई भने मेरो बिहे हुनु लागेको छ। उहाँले ए दामी सुट पाउँछ काठमाडौँमा। मैले ओके म आउँछु भने। फेरि उहाँलाई के प्रचार गरेको, फेरि प्रचार गरेर आएको थिएँ मैले उहाँलाई, सबै कुरो सम्भव छ भनेर। अनि उहाँलाई भनिहालेँ म आउँछु, म मेरो कपडा किन्न आउँछु भने। नभन्दै बिहेको समय आयो, ठ्याक्कै माइन्डमा क्लिक भयो त्यो के भन्छ कोट किन्ने बेलामा। अनि मैले त उहाँलाई भने वचन दिएको थिएँ म आउँछु भनेर। अनि मैले पास्टर शम्भुलाई फोन गरेँ, शम्भु म आउँदैछु कोटको कपडा हेर्नुको लागि भने। हुन्छ भन्नुभयो। त्यसपछि सट्ट घरबाट बिना पैसा निस्केँ, सर बिना पैसा निस्केँ, एयरपोर्ट निस्केँ। अनि जाँदै गर्दाखेरि साइडमा एउटा पसल, साथीको पसल थियो, औ 2-4 रुपियाँ ल्याइराख त भने 4,000 रुपियाँ रहेछ, फ्यात्ता दियो, 5,000 रुपियाँ होला, टिप गोजीमा हालेँ। सर र एयरपोर्टसम्म एकजना भाइले पुऱ्याइदियो, लु 1,000को चाहिँ पेट्रोल भराइ भनेर पठाइदिएँ। 4,000 हालेर गोजीमा, पैसा चाहिँ छैन, कोट किन्नु गएको। अनि सट्टै ल्यान्ड गरेँ काठमाडौँमा। एयरपोर्टमा झर्ने बित्तिकै काहीँ नलगेर सिधै त्यो कोट सिलाउने जाउँ भन्छन्। अनि ल जाउँ भने मैले भने, सिधै कोट सिलाउनेमा गएको, ल त भनिहालेको। त्यहाँ गएर हेरेको त स्टार्टिङको कोटको प्राइसहरू नै 15-16 हजार छ। फसादमा पऱ्यो क्या हो जस्तो पनि लाग्यो एकचोटि चाहिँ होइन। हेरेको यसो हेर्छु नेताहरूको फोटो छ त्यहाँनिर कोट लगाइराखेको, यसो हेर्छु मेयरको फोटो छ कोट लगाइराखेको, यसो हेर्छु त्यो सबै हिरोहरूको कोट लगाइराखेको। कहाँ आएँ भन्छु, माथिदेखि तलसम्म सिसै सिसा लाएर आफ्नो छाया सबैतिर देखिनेछ। म बोल्ट गरेँ, प्र्याक्टिस गरेँ, केही छैन किन्छु भने, पैसा छैन। अनि पास्टर शम्भुलाई मैले भने लु हेरौँ अनि छानौँ भने। अनि छान्दै गर्दाखेरि अनि उनीहरूले कोट देखाउन थाल्यो। अनि मैले भने यति बेला चाहिँ अब ठुलै त अहिले अब त्यो लेभलको आँट छैन, तर एटलिस्ट मैले लाउने भन्दा एक लेभल चाहिँ माथि छान्छु भने। अनि एउटा कोटको कपडा छान्दै थिएँ, अनि उहाँले तपाईँले दुईवटा लिन्छु भन्नुभएको होइन भन्छन्। फेरि उता विश्वास बढाइदिएको, अब होइन भन्नु पनि सक्दिनँ भन्नु पनि अप्ठ्यारो। मैले भने अँ भने। त्यसपछि दुईवटा कोटको कपडा छान्यौँ। अनि अन्तिममा कति हो भनेको 55,000 भयो भन्यो दुईवटा कोटको। अनि जिन्दगीमा लागेको थिएन, किनभने 5,000 6,000ले पुगिहाल्थ्यो। 55,000को ओके नो प्रब्लम भने। अनि त्यसपछि अरू चाहिँ कस्तो कस्तो छ कोटको कपडा भनेको 2 लाखसम्मको छ भन्यो। अनि मैले ठिकै छ, यो चाहिँ मैले नै किन्ने हो, तर त्यो चाहिँ छोइराख्छु भने झिक्नुहोस् त 2 लाखको भने। 2 लाखको झिक्यो उनीहरूले, यस्तो छामे मजा रहेछ। कहिले आउँछ थाहा छैन, तर छुई चाहिँ राखेको छु मैले। यस किन छाम्दा मजा, अनि त्यसको के भन्छ कलर साह्रै राम्रो। अनि त्यसपछि अब त्यो छानेर त्यो छामी चाहिँ राखेँ, तर छानेको चाहिँ अब हामीले लानु पऱ्यो। अनि लु यो सबै उनीहरूले अब नापहरू सबै गऱ्यो अनि एडभान्स दिनुहोस् न भन्यो। अब मसँग भएको त्यही 4,000 हो, झिकेर सट्ट 4,000 दिएँ।
त्यो मान्छेले यस्तो हेऱ्यो, मैले के भयो भने, अनि मैले हाम्रो त्यहाँ त एडभान्स त 50% डाउन पेमेन्ट हुनुपर्छ भन्छ। अनि मैले भने यसैलाई 50% सम्झिनुहोस्, म 3 दिनमा आइहाल्छु भने। उसले पनि हेऱ्यो अनि हुन्छ भन्यो, अनि त्यो 4000 लियो होइन। अनि तिन दिनमा म आइहाल्छु भने। अनि शुक्रबारको सङ्गति थियो, शनिबारको सङ्गति थियो, अनि आइतबारको चाहिँ खोइ थियो थिएन, त्यो 2-3 दिनको सङ्गति थियो त्यहाँनिर। अनि त्यसपछि मङ्गलबार बोलाएको थियो। अनि मैले भने रुममा गएँ, पास्टर शम्भुलाई घर पठाएँ, कोहीसँग बोलिनँ। अनि रुममा हाम्रो अर्को पास्टरज्यूको रुममा गएँ। अनि मैले भने प्रभु टेलरले मलाई मङ्गलबारको डेट दिएको छ, म तपाईँलाई आइतबारसम्म दिन्छु भने। उनीहरूले मलाई मङ्गलबारसम्म दिएको छ, म तपाईँलाई आइतबारसम्म दिन्छु, किन आइतबारसम्म यो सबै पैसा आइपुग्नुपर्छ। त्यति भने प्रार्थना क्लोज गरेँ। त्यसपछि शुक्रबारको सेवाको लागि रेडी भएँ। अनि त्यो बिहिबार थियो, बिहिबार सबै भयो। शुक्रबार त्यसपछि सेवा बसेँ, सेवा बसेर सक्यो। सेवा बसेर सकिसकेपछि ट्याक्कै के भन्छ एक दुईजना आएर हातमा चिठीको खामहरू हाल्न थाल्यो। प्रभुलाई धन्यवाद होस् भने, त्यो लभ लेटर होइन पैसै हो। रुममा गएर खोलेँ, 2-4 रुपियाँ रहेछ, ओके नो प्रब्लम भने। त्यसको साँझको टेम्पटेसनमा परियो त। एकजना साथी, धनी साथीले साँझमा खाना खान बोलायो, गएँ। गएपछि उसले भन्यो कि भोलि तपाईँ हाम्रो चर्चमा वचन बोलिदिनुहोस् ल भन्यो। झन्डै एकचोटि त प्राणको क्षेत्र हल्लियो, किन त्यो चर्च ठुलो चर्च हो काठमाडौँको। तर पास्टर शम्भुले मलाई शनिबार बोलिदिनुहोस् भन्नुभएको थियो। पास्टर शम्भुको विश्वासीहरू त्यति बेला त्यो 40-50 जना हो, पैसा उठाउनु पर्ने छ 55,000। घटाएर त्यो पनि पास्टर शम्भु चिनेको रहेछ। अनि उनीहरूले अन्तिममा चाहिँ घटाएर 45सम्म दिँदा हुन्छ भनेको थियो। अनि त्यो पनि च्यालेन्जिङ हो। एकछिन चाहिँ माइन्ड घुम्यो, ठुलो चर्चमा जाँदा आउँछ कि 45 भने। तर मैले भने होइन, म परमेश्वरलाई विश्वास गर्छु। मैले भने नो, मैले पास्टर शम्भुलाई आउँछु भनेको छु, म त्यहाँ जान्छु भने। त्यो चर्च सानै छ, नो प्रब्लम, तर म जान्छु भने। प्रभु तपाईँमा मेरो भरोसा छ। तर मनले चाहिँ 45 45 45। शनिबार गएँ, वचन बोलेँ वरे, हातमा पैसा थमाइदिनु भयो। थमाउने बित्तिकै कोठामा गएर चेक गरिहाल्थेँ कति पुग्यो भनेर। चेक गर्दै दशांश छुटाउँदै साँझमा एक ठाउँ गयौँ, प्रार्थना गऱ्यौँ वऱ्यौँ। अनि त्यसपछि एउटा बहिनीलाई प्रार्थना गरिदियौँ, धेरै जाति भयो। उसले आमालाई फोन गरेछ, अनि आमाले मलाई फोन गर्नुभयो फेरि। अनि तपाईँ यसो हाम्रो घरमा भेटघाट गर्नु आउनुहोस् न भन्यो, मेरो पालो हुन्छ भने। अनि आइतबार थियो त्यो दिन चाहिँ। अनि आइतबारको बेलुकासम्म प्रभुलाई मैले समय दिएको। अनि त्यति बेलासम्म 16,000 पुगेको थिएन। अनि मैले त्यसपछि पास्टर कपिललाई भने, पास्टर कपिल लगभग लगभग चाहिँ पुग्नु पुग्नु आँटो 45, 16 बाँकी छ भनेर भने मैले। ए प्रभुले जुटाउनुहुन्छ भन्नुभयो। अनि मैले पनि त्यसपछि पठाउ रिजर्भ गरेँ। अनि सर्र गएँ, बाइकमा पुऱ्याइदियो। अनि आन्टी बाहिर निस्केर आउनुभयो। अनि यसो हेराएर भयो, आउनुहोस् न भित्र भन्नुभयो। सुई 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 हिँड्नुभयो, म सुई सुई गएँ। अनि माथि बस्यौँ। अनि उहाँले सुरुमा एउटा मिराकल भन्नुभयो। उहाँले भन्नुभयो अहिलेसम्म खुट्टा दुखेर म लखतरान परेर बसिराखेको, यो माथि तपाईँलाई लिन आउँदै गर्दाखेरि साह्रै गाह्रो हुँदै म हामी यहाँ बाटोसम्म पुगेको, तपाईँलाई देख्ने बित्तिकै सबै जाति भयो। प्रभुलाई महिमा होस्। मैले सोचेँ 16,000 बाँकी छ, केही हुन्छ केही भन्ने लाग्यो। प्रार्थना गऱ्यौँ, सबैको लागि प्रार्थना गर्दै गर्दै। अनि उहाँले भन्नुभयो अन्त्यमा, मलाई अलिकति अगुवाई भएको छ तपाईँलाई दिने भन्नुभयो। मैले हुन्छ भने हाँसेँ हाँसेँ। अनि मैले भने 16 चाहिँ पुग्छ कि पुग्दैन नि खाम समात्ने प्रार्थना गर्दै फेरि पठाउ रिजर्भ गरेर आएँ रुम। रुम आएर हतनपत गर्नेको ट्याक्कै 16,000। तर माइन्ड क्लिक भयो, दशांश 1600 जान्छ। अनि सिटिङ रुममा बसिरहेको थिएँ, 1600 जान्छ कहाँदेखि भन्दै थिएँ। उत्तापट्टिबाट अर्को पास्टरनी आमाले, ए पास्टर बाबु तपाईँको लागि एकजनाले एउटा खाम छोडिराखेको छ, ढुक्कै भएँ। उहाँले लिएर दिनुभयो, खोलेर हेरेको एकजना विदेश जाँदै गरेको बहिनीले छोडिराखेको रहेछ 2500 रुपियाँ, दशांश छुटाएको छु भनेर नि त त्यो 16,000को ट्याक्कै दशांश छुटाएँ। आइतबार साँझमा सबै कम्प्लिट भयो। गएँ, डुकाइराखेँ। फर्केर आउँदै गर्दाखेरि फेरि खोइ कसले आशिष दियो, घर आइपुग्दा 4000 ठ्याक्कै उब्रेको थियो।
मैले तपाईँलाई भनेको चाहिँ के हो भने तपाईँको माइन्ड समृद्ध हुनु सँगसँगै तपाईँले आँट गर्नुपर्छ। अब यो समृद्धिमा हिँड्नुको लागि तपाईँले आँट गर्नुपर्छ, तपाईँको माइन्डसेट इन्लार्ज गर्नुपर्छ। तर कुरो चाहिँ के हो भने त्यो जाडोमा गएर स्वेटरसँग सिलाएको त्यो नापाको कोट त अर्कै अर्कै भइपठाएछ, अचानक फेरि अर्को कोट सिलाउनु पर्यो। इटैमा गएर अर्को कोट सिलाएर बिहेमा लगाएँ। तर कुरो चाहिँ के हो भन्दाखेरि नि अन्तिममा हिसाब गर्दा 6-7वटा कोट पुगेछ। तर कुरो चाहिँ के छ भने परमेश्वरले मलाई समृद्धिको माइन्डसेटको डेमोन्स्ट्रेसन दिनुभयो। कुरो कोटको होइन, कुरो ब्रान्डको होइन, कुरो चाहिँ माइन्डसेटको। अनि त्यसपछि मलाई थाहा भयो यस परमेश्वरले गर्नु सक्नुहुँदो रहेछ, यस प्रभुले जुटाउन सक्नुहुँदो रहेछ। अनि घर बनाउँदै जाँदा त्यसपछि मेरो पालो घरमा त झन् तपाईँको अगाडिपट्टि यस्तो 5वटा चाहिँ टोयलेट बनाइ पठाएछु। पछिबाट चाहिँ त्यो टोयलेटको धाराहरू महँगो महँगो पर्दो रहेछ, 10,000देखि माथि, सबै 10,000देखि माथि। मेरो पालो केही छैन, समृद्धि हो भन्दै महँगो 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 हाले। बिहेको साँझमा थाहा भयो 38 लाख ऋण पुगेछ भनेर, जम्मा 60-70 लाख सकेछ। अनि त्यसमा 38 लाख चाहिँ ऋण। श्रीमतीलाई भनेको श्रीमती झन्नै बिहोस। मैले भने नो प्रब्लम, प्रभुले जुटाउनुहुन्छ। घोषणा गरेको गरेकै गरेको गरेकै झर्दैछ, त्यो डाउन हुँदै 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 हुँदैछ। अनि मलाई थाहा छ यो अबको वर्षमा, यो अब 5-6 महिनामा त्यो 10 लाखको लेभलमा झर्छ। अहिलेसम्म अलिकति माथि छ, तर अहिलेसम्म झरिसक्छ। त्यो भनेको 10% त अब सकिसक्छ। तर कुरो के छ, मैले भनेको समृद्ध माइन्डसेट हुन जरुरी छ। तपाईँले चेक गर्नुपर्छ तपाईँको माइन्डसेट, किनभने मै हो के सुरुमा दिदीले मलाई 1000 रुपियाँ काठमाडौँ दिँदाखेरि प्यान्ट किनेर आइज भन्दाखेरि टी सर्ट, हाफ प्यान्ट र जुत्ता किनेर गएको, ती 300को, अनि 100 उबारेँ मैले। उहाँले चाहिँ खासमा मलाई चाहिँ काठमाडौँको मलमा गएर राम्रो प्यान्ट किनेर आइज भनेको रहेछ। मैले चाहिँ फुटपाथमा गएर ती 300को 3टा माथिदेखि तलसम्म किनेर 100 रुपियाँ हल्लाउँदै घर पुग्दाखेरि दिदीले यस्तो हकार्नुभयो मलाई, नमिठो शब्दहरू प्रयोग गर्नुभयो, यो खाते जस्तो भन्नुभयो। खास कुरो त्यही रहेछ नि त, बाइबलले भनेको गरिबी भनेको चाहिँ त्यो लेभल रहेछ नि त। त्यहाँबाट तानेर माथि निकाल्नु भने चाहिँ प्रमाण हो आज मेरो लागि। त्यो चाहिँ परमेश्वरले प्रमाणकै लागि राखिदिनु भएको रहेछ। किनभने त्यो ती 300को लिएको त 3 महिनामा धुँदै सकिगयो। त्यति बेला चाहिँ याद भयो, अरे 1000 किनेको भए त अलिक खप्थ्यो रहेछ नि भनेर। अनि मैले निर्णय गरेँ, अब उपरान्त सस्तो मस्तो कटप माथिकै हेरिन्छ, बरु एउटा 5 वर्षसम्म लगाइन्छ तर राम्रै किनिन्छ, राम्रै किनिन्छ। कुरो चाहिँ के छ भन्दाखेरि नि, तपाईँको माइन्डसेट अनुसार परमेश्वरले फाइनेन्सहरू फ्लो गर्नुहुन्छ, अनि फेरि तपाईँको माइन्डसेट अनुसारकै साथीहरू दिनुहुन्छ। हेर्नुहोस् है, तपाईँको हाई लेभलको माइन्डसेट छ भने नि अब तपाईँले त्यस्तै त्यस्तै साथीहरू पाउन थाल्नुहुन्छ। तपाईँको माइन्डसेट लो छ त्यस्तै हुन्छ। तपाईँको हाई लेभलको माइन्डसेटद्वारा सेवकाई गर्नुहुन्छ भने परमेश्वरले त्यस्तै वृद्धि ल्याइदिनुहुन्छ, तर लो छ लो नै हुन्छ। कुरो चाहिँ के छ, तपाईँको प्राण समृद्ध हुनु पर्यो। एज your sole prosper, जसै तपाईँको प्राणको क्षेत्र समृद्ध हुन्छ नि, समृद्धि तपाईँको पर्सन हो, तपाईँको भाग हो। यहाँनिर उत्पत्ति 1:28 यसरी भन्छ, परमेश्वरले मानिसलाई आशिष दिनुभयो अनि फल्दै फुल्दै र वृद्धि हुँदै जाऊ भन्नुभयो। परमेश्वरले सुरु मान्छेलाई के दिनुभएछ? आशिष दिनुभएछ। अनि के भन्नुभएछ? फल्दै फुल्दै वृद्धि हुँदै जाऊ। मान्छे श्रापको लागि बनिएको होइन, गरिबी श्राप नै हो, श्राप जस्तै। त्यही भएर धेरैले भन्छ नि, हामी त गरिब जिन्दगी नरकको जिन्दगी जिउँदैछौँ। त्यो श्राप नै त हो, श्राप जस्तै हो त्यो जिन्दगी। हेर्नुहोस् है। तर यद्यपि फेरि यो पनि नबिर्सौँ, मिसनरी हुनुको लागि प्रभुले विभिन्न जग्गा पठाउनुहुन्छ, कष्ट भोग्न लगाउनुहुन्छ, it's a different, त्यो फरक कुरा हो। परमेश्वरलाई दुःख भोग्नु क्रुस डिफ्रेन्ट हो, त्यो परमेश्वरलाई कुटाइ सहनु पिटाइ सहनु डिफ्रेन्ट हो। तर तपाईँको माइन्डसेट के भन्ने हो नि त, किनकि कुटाइ पिटाइ त यसुले सहनुभयो, क्रुसमा जानुभयो, तर उहाँको माइन्डसेट त्यति मात्र होइन नि त, स्वर्ग थियो उहाँको माइन्डसेट, माथिल्लो लेभलको हाई ऱ्याङ्किङ थियो उहाँको माइन्डसेट, राजाको माइन्डसेट थियो। अनि कुरो चाहिँ हामी राजाको कुरा गर्छौँ तर स्लेभको जस्तो माइन्डसेट छ हाम्रो।
कसैले भनेको छ, स्लेभ मेन्टालिटीले तपाईँले कहिले रुल गर्नु सक्नुहुन्न, नेभर। त्यही भएर परमेश्वरले मोसालाई नि सबैजना दासहरू थियो तर राजा घरानामा राखिदिनु भयो ताकि त्यो मेन्टालिटी चेन्ज होस् भनेर। ऊ स्लेबमै भएको भने नि मेन्टालिटीले गर्दाखेरि गाह्रो हुन्थ्यो, रुल गर्नु सक्दैन थियो। मेन्टालिटी, मेन्टालिटी, मेन्टालिटी याद गर्नुहोस् है, फल्दै फुल्दै वृद्धि, सबै कुरो तपाईँको माथि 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 इन्क्रिजिङ लेभलमा जानुपर्छ। तपाईँको फाइनेन्स पनि इन्क्रिजिङ लेभलमा जानुपर्छ, सेवकाई पनि इन्क्रिजिङ लेभलमा जानुपर्छ, सम्बन्ध पनि इन्क्रिजिङ लेभलमा जानुपर्छ, सबै कुराहरू माथि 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 माथि। अनि तपाईँ विश्वास गर्नुहुन्छ गर्नुहुन्न, यो चाहिँ 100% पक्का हो। तपाईँको माइन्डसेट जत्रो हुन्छ तपाईँको सेवाकाई त्यत्रो हुन्छ। कहिले कहिले हामीलाई लाग्छ होला कि एनोइन्टिङले सबै गर्छ, गर्दैन। एनोइन्टिङको एउटा दायरा हुन्छ। शक्तिशाली अभिषेक मान्छेहरू एउटा चर्च बनाउन नसक्दै मरेको देखेको छु। एनोइन्टिङले होइन नि, माइन्डसेट इन्लार्ज गर्नुपर्छ, विस्डम इन्लार्ज गर्नुपर्छ, टेरिटोरी इन्लार्ज गर्नुपर्छ। किन? तिम्रो प्राण समृद्ध भए जसै तिमी समृद्ध हौ, तिमी समृद्ध हौ, तिमी भल हौ। कस्तो छ तपाईँको माइन्डसेट? उत्पत्ति 2:8 भन्छ, परमेश्वरले आदमलाई अदनको बगैँचामा राख्नुभयो। हेर्नुहोस् है, उत्पत्ति 2:8 अदनको बगैँचामा राख्नुभयो। बस्नको लागि परमेश्वरले मजाले पहिल्यै व्यवस्था मिलाएर, अदनको बगैँचा भनेको चाहिँ नि बगैँचा मध्यभित्रको एउटा बगैँचा है, ठुलो आदमको बगैँचा थिएन, बगैँचा ठुलो थियो। त्यो बगैँचाको पूर्वपट्टि चाहिँ अदनको बगैँचा थियो। परमेश्वरले आदमको लागि तयार पारेर राखिदिनु भएको बगैँचा एउटा थियो। अनि त्यो चाहिँ सबै कुरो उहाँले तयार बनाएर आदमलाई त्यहाँनिर राखिदिनु भयो। भन्नुभयो तिमी इन्जोय गर यो लाइफ, सबै कुरो रेडी गरेर। आदम भाडामा बस्नु परेन। घोषणा गर्छु भाडामा बस्दै हुनुहुन्छ भने भाडामा बस्नु पर्दैन अब। किन? किन हाम्रो आफ्नै घर प्रभुले दिनुहुन्छ, हाम्रो आफ्नै जग्गा प्रभुले दिनुहुन्छ। एकचोटि मैले मेरो चर्चमा भन्दै थिएँ, परमेश्वरले हाम्रो आफ्नै सबैको घर दिनुहुन्छ भनेको। एकजनालाई नि, एकजनाले मेरो छिमेकीको माथिल्लोपट्टि के हो यो भनेको, दुईटा कोठा मजाले नै बनाउँदै थियो, ठुलो तीन तले घर। अनि होइन, अनि यो चाहिँ के गरौँ भन्दै थिएँ। चर्चमा समृद्धिको एउटा पाटो पठाउँदै थिएँ, सबैको आफ्नै घर हुन्छ भनेको। बिचरा एउटा बहिनीहरू भर्खरै नयाँ त्यो गाउँमा घर नभएको बहिनीहरू चाहिँ हाम्रो चर्चमा एटेन्ड गर्दै थियो। त्यो बहिनीहरूलाई बोलाएछ अन्तिममा त त्यो भाइले ऋणमा डुबेछ घर बनाउँदा बनाउँदै। अनि तपाईँहरूले यो घर चाहिँ तपाईँहरूले नै लानुहोस् अनि किस्ताबन्दीमा पछि पैसा फर्काइदिनुहोस् ल भनेर त्यो घर जिम्मा लगाएछ। अनि माथिपट्टि के के को मूर्तिको साइनहरू थियो, अनि त्यो रिबन काटेर प्रार्थना गर्नुको लागि चाहिँ हामीलाई बोलायो। अनि हामी गएर माथिको अलरेडी झिकिसकेछ सबै कुराहरू, अनि रिबन काटेर धन्यवादी भई उहाँको ढोकाभित्र, त्यो त अब पवित्र आत्मा घर पो भयो, घर भयो। कुरो चाहिँ के छ? सम्भव छ। तपाईँले विश्वासै गर्नुभयो भने तपाईँको आफ्नो घर कसरी हुन्छ? तपाईँले विश्वासै गर्नुभयो भने आफ्नो गाडी कसरी हुन्छ? तपाईँले विश्वासै गर्नु भने तपाईँको आफ्नो फ्याक्ट्री कसरी हुन्छ? Enlarge your mind. तपाईँको मनको क्षेत्र बढाउनुहोस्। त्यो चाहिँ तपाईँको परिस्थिति हेरेर होइन, तपाईँको माइन्डसेट हेरेर हुन्छ। जहाँ छ त्यसलाई तपाईँले यस्तै हो जिन्दगी, यत्तिकै बित्ने रहेछ भनेर कहिले पनि तपाईँले स्वीकार नगर्नुहोस्। त्यो चाहिँ दुष्ट आत्माको छल हो। गरिबी दुष्ट आत्माको छल हो। जिन्दगी यस्तै रहेछ, यो बिरामी बित्ति म कहिले जाति हुँदिनँ रहेछ, दुष्ट आत्माको छल हो त्यो। होइन, उठेर हिँड्नुपर्छ। किन? किनभने सुसमाचार चाहिँ गरिबहरूको लागि हो, समृद्धिको लागि हो। अनि आदमलाई जब प्रभुले त्यहाँ बसाल्नु भयो भने सबै कुरोको भरिपूरा थियो। हेर्नलाई राम्रो असल फल भएको किसिम किसिमको बोट बिरुवा परमेश्वरले यहाँ उमार्नु भयो भनेर भनेको छ। खानुको लागि समस्या भएन। स्याउको दाम थाहा पाएर तर्सेन आदम। तपाईँको फ्रिजभरि स्याउ होस्। परमेश्वरले फल फुलहरू यति बनाउनु भयो, फ्रिजभरि स्याउ अङ्गुर सबै कुरो हुनुपर्छ। अबको समयहरूमा पाहुना आउँदाखेरि सबैलाई दिन सक्ने प्रशस्तको हुनुपर्छ। फ्रिज उगार्दै गर्दाखेरि मुसा रुने खालको हुनु हुँदैन। मुसाले त्यसो केही त रहेन रहेछ भनेर प्रशस्तै हुनपर्छ। किनभने येशू चाहिँ प्रशस्तताको जीवन दिन आउनुभयो। हाम्रो आत्मा ठिक छ, प्राण ठिक बनाउने समय आयो, प्राण ठिक बनाउने समय आयो। समृद्धि तपाईँको भएको आत्मामा समात्नुहोस्। यो आत्माबाट बग्न सुरु हुन्छ। यो प्राणको क्षेत्रलाई इन्लार्ज गरेर शरीरको क्षेत्रमा देखा पर्छ। यस कारणले बाइबलको कुरालाई तपाईँले च्याप्पै समात्नुपर्छ। च्याप्पै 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 च्याप्पै। तपाईँलाई याद छ 2:10 के भन्छ? बगैँचा भिजाउनलाई नदी आफै बगी निस्कन्थ्यो भन्छ आदमबाट। आदम कहिले पनि खाने पानीको अफिसमा लाइन लाग्नु परेन। बगैँचाबाट पानी बगेर निस्कन्थ्यो अनि आफै भिजाउँथ्यो। स्वर्गबाट त्यतिखेर पानी पर्ने आवश्यक नै थिएन। आदम चुकेपछि मात्रै पानीहरू परेको, बेला बेला पर्ने, बेला बेला नपर्ने, खडेरीमा पर्खिँदा पर्दा किसान मर्ने, त्यो चाहिँ श्रापबाट सुरु भएको। तर आदमको बेला चाहिँ नि जब बगैँचा चाहिन्थ्यो खोलाहरू बगेर निस्किन्थ्यो भनेर भन्छ। पछि त खोला निरन्तर बगिराख्ने पनि भयो। कुरो यो खाने पानीको अफिसमा लाइन लाग्नु पर्दैन, भाडाको चिन्ता गर्नु पर्दैन, एक धुरमा झगडा गर्नु पर्दैन। परमेश्वरले तपाईँलाई इलाका दिनुहुन्छ, इलाका दिनुहुन्छ, ठुलो क्षेत्र दिनुहुन्छ। तर तपाईँको माइन्ड सेट कत्रो छ। यसकारण आज तन्काउनुहोस्। यहाँनिर यो खोलाहरू छ। पहिलो नदी पिसोन भनेको छ, पुरा तागतको साथमा बग्ने, यहाँ सुन चाँदी अनिष्कहरू पाउँछ भनेर भनेको छ। दोस्रो नदी गिहोन मूल फुटी निस्केर बग्ने, तेस्रो नदी टाइग्रिस छिट्टो बग्ने, चौथो नदी युफ्रेटिस फलवन्त बग्ने। यी नदीहरू अदनको बगैँचाबाट फुटी निस्के, तपाईँको जीवनबाट फुटेर निस्किनु जरुरी छ। सुनहरू पाउँथ्यो भनेको छ, अनिष्कहरू पाउँथ्यो भनेको छ। अनि अहिलेसम्म कोही बेला हाम्रो वाद विवाद हुन्छ, सुन लाउनुहुन्छ कि हुँदैन विश्वासीले भनेर, लाउनु हुँदैन भन्नेले आएर मलाई दिइहाल्नुहोस्, लिएर गइहाल्छ। किन बाइबलले सुनहरू किन निकाल्नु नभए त्यो नदीमा? किन परमेश्वरले माटोभित्र सुनहरू बनाउनु यदि चलाउनु नमिल्ने हो भने, विश्वासीले लगाउनु नमिल्ने हो भने? परमेश्वरलाई सुन मनपर्छ? नमन पर्ने भने स्वर्ग चाहिँ सुनको सडक हुन्छ। उहाँलाई अलकत्र बरु मन पर्दैन, परमेश्वरलाई बरु अलकत्रको बाटो मन पर्दैन। त्यही भएर उहाँले सुन भनेको चाहिँ के हो? सुनमा खिया लाग्दैन नि त। सुन भनेको चाहिँ कहिले पनि त्यो के भन्छ पग्लिएर त्यो खिएर जाँदै जाँदैन। त्यो धेरै सुन यति त अब जाला होइन, 4 आना किनेको अलिक कम्ती होला, 8 आना किनेको कम्ती होला। तर जब परमेश्वरले भण्डार खोलेर दिन थाल्नुहुन्छ नि, सबैभन्दा राम्रो चाहिँ सुन हो। राजा चाहिँ सुन हो, सुन हो। हिराभन्दा पनि राम्रो चाहिँ सुन हो। हिरा चाहिँ थोरै त्यो नपाएको कारणले भएको, तर हिरालाई केही कुरो बनाउनु मिल्दैन। सुन हो सबैभन्दा। परमेश्वरले सबै कुरो उहाँको कृपा आसनहरू त सुनको परमेश्वरले बनाउनु, किन उहाँलाई मनपर्छ। प्रकाशको पुस्तकले भनेको छ 12 ढोका 12 मोतीका थिए, ती ढोका प्रत्येक मोतीका फरक फरक मोतीका थिए। हामी चाहिँ चर्चमा 1 लाखको ढोका लाउनु पनि काम छ। अरे स्वर्ग त मोतीको ढोकाहरू छ। चर्चले यो माइन्डसेट बनाउनुपर्छ, चर्चले यो माइन्डसेट बनाउनुपर्छ। अस्ति हाम्रो डिकनज्यूले एउटा बोर्ड हेर्नुभएछ, सिम्पल बिजुलीको बोर्ड थियो, के भन्छ यसो स्विच बोर्ड हेर्नुभएछ धरानमा गएर। अहिले मलाई फोन गर्नुभयो, पास्टर भाइ यो कस्तो छ हौ, यो लिएर आउँ भन्नुभयो। कति भनेको 12,000। लिएर आउनुहोस्, पैसा चाहिँ छैन कि तर लिएर आउनुहोस्, राम्रो रहेछ, मन पर्यो, यो मजाको दामी छ, जस्ट स्विच बोर्ड 12,000 लिएर आउनुहोस्। हेर्नु पर्यो नि त कस्तो हुन्छ त्यो समृद्धि माइन्डसेट, हेरिराख्नु पर्यो, छोइराख्नु पर्यो, अझै पछि भन्दा सुनको हाल्नुपर्छ। तन्काउनुहोस् है माइन्डसेट। मान्छेले के भन्छ, सरकार छैन, कोहीले क्रिटिसाइज गर्छ, पैसा लगाएर दिनुहोस् त उसरी छिटो थाप्छ। ओ क्रिटिसाइज गरेको चाहिँ उनीहरूसँग नभएर हो, आरिस गरेर हो। राजाले कहिले पनि आरिस गर्दैन। हामी चाहिँ राजाहरू हो। राजाले मान्दैन, च्यालेन्ज गर्छ। समृद्ध, सबैले साथीलाई भन्नुहोस्, बुझ्दैछौ, बुझ्दैछौ? बुझ्नुपर्छ, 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 बुझ्नुपर्छ।
बुझ्नुभयो? त्यही भएर धेरै सुनहरू घाँटीमा भिरेको मान्छेसँग आरिस नगर्नुहोस्। हाम्रो माइन्डसेट यस्तो छ नि, धनी त स्वर्ग जाँदैन होला जस्तै लाग्छ। किन यसोले भनिदिनु भयो नि त, धनीहरूलाई चाहिँ सिएको नाथ्रीमा उँट छिरे जस्तै गाह्रो छ भनेको छ नि त। त्यो धनी भनेको संसारको धनीहरू हो के, प्रभु नपाएको धनीहरू हो। हामी चाहिँ नि धनसँगै जान्छौँ। अरे त्यसो भए परमेश्वरले किन दाउदलाई धनी बनाउनु हो, गोठाले मान्छेलाई? तपाईँलाई थाहा छैन होला दाउदले कति दियो, मैले एक एक हिसाब राखेको छु। यहाँ मैले एउटा क्यालकुलेट गरेको छु कि थोरै भनिदिउँ। दाउदले 100 टन सुन र 240 चाँदी दिएको छ। त्यो चाहिँ 2-3 वर्ष अगाडि मैले त्यति बेलाको सुनको भाउ अनुसार त्यति बेला गर्दै गर्दाखेरि चाहिँ 1,32,800 करोड भनेको मतलब 1 लाख करोड 32,000 करोड 800 करोड चाहिँ उसको व्यक्तिगत दिएको। सबै मैले चाहिँ टिपेको छु कति कति दिएको छ भनेर। यो दाउद जो एकचोटि घर नभएर ओडार ओडारमा भागिँदै थियो, यो दाउद जसलाई 400 जना मान्छेले पछ्यायो, ऋणै ऋण लागेको मान्छेले पछ्यायो, त्यो भने ऋण लागेको, तिरस्कार भएको, लथालिङ्ग भएको पछ्यायो, काहीँ राख्ने ठाउँ नभएर एक ठाउँ राखिराखेर ऊ अर्को ठाउँ गयो। तर परमेश्वरले के चाहिँ आशिष र अभिषेक दिनुभएको छ। कुरो चाहिँ नि जसको शिरमा आशिष र अभिषेक छ नि, समृद्धि उसको हो। बुझ्नुहुन्छ? कोही कोहीले भन्छ धनी मान्छेहरूको त सुनको टोयलेट रहेछ हौ। सुरुमा सुन्दा चाहिँ रिस रिस उठ्थ्यो, तर अहिले चाहिँ भन्छु मेरो पनि होस् न प्रभु भन्छु। माइन्डसेट फरक चाहिँ यसो हो, प्रभुले हामीलाई सुनकै टोयलेट बनाउनुको लागि चाहिँ दिनुहुन्न, उद्देश्य छ त्यसको, प्रपोज छ त्यसको। तर अरे बाबा चाहिने भन्दा ज्यादा दिनु त के गर्नु, त्यो पनि बनाउनु पऱ्यो, घर पनि सुनकै बनाउनु पऱ्यो नि। किन हरेकचोटि पेन्टिङ लगाइ बस्नु, घोटी बस्नु, पुटिङ झरेर बिजोग हैरान, किन सुनकै बनाइदिनु। हालेलुया, हालेलुया, हालेलुया। भन्नुहोस् प्रभु मेरो माइन्डसेट तन्काउँछु भन्नुहोस्, यसो भन्नुहोस्, मेरो माइन्डसेट तन्काउँछु, मेरो प्राणको क्षेत्र तन्काउँछु, मेरो विचार तन्काउँछु, मेरो इच्छा तन्काउँछु, मेरो छनौट तन्काउँछु, मेरो डिजायर तन्काउँछु। अरे प्लेनमा चढ्ने मात्रै सपना नदेख्नुहोस्, एक दिन मेरो आफ्नै प्लेन होस् भन्नुहोस् न। मलाई कसैले सोध्यो भने के इच्छा छ भने म त एयरपोर्ट बनाउँछु भन्छु। इच्छा राख्दा के जान्छ, पैसा पर्दैन, पाए नि सोच्नु। जहिले पनि त्यो प्लेनमा चढ्दै गर्दाखेरि परमेश्वर यस्तै त हुनुपर्छ भन्छु म चाहिँ। प्लेनमा चढ्नु पाएँ धन्यवाद भन्दिनँ, पहिल्यै भनिसकेको, अब पटक पटक चढ्दा किन भन्नु, मलाई पनि प्लेनकै मालिक बनाउनुहोस्। नबनाउनु नबनाउनु उहाँको गएर माग्नु त पायो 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 पायो, के जान्छ? समृद्ध माइन्डसेट। तपाईँलाई भनिदिउँ, जसको जीवनमा यो समृद्ध माइन्डसेट छैन नि, करोडौँ भयो भने लोभी हुन्छ कि खासमा। बाइबलले चाहिँ लोभी पनि नहुनु भनेको छ त हौ, घमण्डी नहुनु, लोभी नहुनु, तर समृद्ध त पायो नि, पायो पायो पायो। हालेलुया, हालेलुया, हालेलुया। आजसम्म नछिरेको दोकान अब गएर छिर्नुहोस्, आँट नगरेको पसल जानुहोस्। अस्ति म चेन्नई जाँदै गर्दाखेरि टिम पास्टरको लिएर जाँदै थिएँ, अनि एकजना टेम्पूवालाले राम्रो एउटा सपिङ मल छ लैजाउँ भने, लैजानुहोस् भने 4 किलोमिटर लग्यो। गएको सपिङ सेन्टर हेरेर पास्टरको छक्कै पऱ्यो, आमा आमा आमा। अनि मैले भने हो यत्रो चाहिँ हाम्रो मिनिस्ट्री हुनुपर्छ ल भने, होइन। भित्र पस्यौँ, सुरुमै उता साइडमा घडीको दोकान रहेछ, अनि घडीको त्यो पसल रहेछ। अनि नो प्रब्लम, बाहिरबाट एक राउन्ड हेरेँ, राम्रो राम्रो थियो नि त, एक राउन्ड हेरेँ, रेडोको घडी हो त्यो। अरे किन्नु पैसा छैन, नो प्रब्लम, पसेर निस्किनुको पैसा लाग्दैन। एकजनालाई जाउँ भने अन्कन आयो, ढोका सट्ट खोलेर भित्र बसेर यो घडीको दाम चाहिँ कति हो भने, चेयरमा बसिराखेको मान्छे जुरुक्क उठेर 3 लाख रुपियाँ हो भने, धन्यवाद भने टक्क ढोका लगाएर निस्केँ म, जाउँ पास्टर भने। अनि मैले भने आज चाहिँ यसो हेरिराखेको छु, छुइराखेको छु, कुन दिन आउँछ म चाहिँ लाउँछु, आयो भने लाउँछु। त्यसपछि चाहिँ आँट आएछ, उहाँले तल्लोपट्टि बाहिरैदेखि यो घडीको दाम कति हो भन्छ, 12 लाख भने। हुरुक्कै पास्टरहरू तर्सिनुहुन्छ, आमा यहाँ त केही किन्नु सकिँदैन। अरे किन्नु आएको होइन, घुम्नु आएको, घोषणा गर्नु आएको, किन्नै जानुपर्छ भन्ने के छ? जाउँ, घुमौँ, छौँ, घोषणा गरौँ, यो हाम्रो होस् भनौँ, हाम्रो हुन्छ। अचम्म घटना तपाईँलाई म सुनाइदिन्छु। दिमापुरमा जाँदै गर्दाखेरि अमेरिकन टुरिस्टर ब्रान्डमा एक दिन म छिरेँ। अनि मलाई मन पर्थ्यो यो ब्रान्ड। सुरुमा सुन्दा चाहिँ साधारण मान्छेले किन्नु सक्दैन हो यो ब्रान्ड भनेको थियो मेरो साथीहरूले पहिला त्यहीँ जाँदाखेरि, सेवामा जाँदाखेरि। अनि मैले चाहिँ हृदयभित्र त्यति बेला के भने भने, प्रभु म अर्कोचोटि आएँ भने यो अमेरिकन टुरिस्टर उडाउँछु भने। ब्याग हो त्यो चाहिँ खासमा, म उडाउँछु यो चाहिँ भने। त्यो साल भनिराखेँ। अनि अस्ति जाने मौका मिल्यो। अनि फेरि गयौँ। अनि मैले भने त्यो के भन्छ, अरू चाहिँ उता बुकहरू किन्नु जाँदै थियो, तर मैले चाहिँ सम्झेँ अमेरिकन टुरिस्टर पोड उडाउँछु भनेको छु, एकचोटि चाहिँ म छिर्छु भने। अनि पास्टर तीर्थलाई पनि जाउँ पास्टरज्यू भने। अनि हामी सबैजना अमेरिकन टुरिस्टरभित्र पस्यौँ। छुँदा पैसा लाग्दैन, फेरि पनि तपाईँलाई भने, हेर्दा पैसा लाग्दैन, गएर छुइराख्दा, हेरिराख्दा, बोलिराख्दा पैसा लाग्दैन। अलिकति माइन्डसेट बढाउनुपर्छ, अलिकति बोल्ने आँट बढाउनुपर्छ, त्यति चाहिँ हो। किन कोही बेला ठुल्ठुलो हुँदा नि कति रुपियाँको भन्ने हुन्छ, त्यो चाहिँ अलिक बल गरेर भन्छ, कति रुपियाँको भन्नुपर्छ। अहिले त्यो चाहिँ आँटै गरेर पस्यौँ, छुयौँ, गऱ्यौँ। अनि पैसा त्यति साह्रो थिएन त्यति बेला चाहिँ। पास्टर तीर्थलाई भिडायौँ एउटा ब्याग। पास्टर तीर्थ यो साह्रै दामी छ भने, साँच्चै दामी नै हो त्यो ब्याग। अनि कति अलिक महँगो महँगै हो, तर 3000 समथिङ कतिमा दियो त्यो ब्याग। अनि उहाँले किन्नुभयो। अनि किनेर अनि हामीले रुममा लग्यौँ, बस्यौँ, बात मार्यौँ, त्यही ब्रान्डकै एकछिनसम्म बात मार्यौँ। अनि उहाँले तपाईँले किन्नुहोस् न, अँ म किन्नु पनि मेरो पनि आँट छ। ठ्याक्कै त्यति बेला एउटा मनभित्र सट्टै सम्झना आयो। काठमाडौँमा धेरै वर्ष अगाडि एकजना साथीको घरमा खाना खान जाँदाखेरि प्रार्थना गरिराख्दाखेरि त्यो साथीले मलाई यसो भनेको थियो, मलाई आज तपाईँलाई एउटा के भन्छ डलर दिनु मन लाग्यो, अब पैसा चाहिँ मसँग नेपाली पनि छ तर डलर दिनु मन लाग्यो भन्यो उसले। मैले हुन्छ भने। त्यो साथी चाहिँ बिजनेसम्यान हो। अनि $100 झिकेर दिएको थियो मलाई। मैले thank you भनेर लिएँ। थुप्रोचोटि काठमाडौँ साट्नु खोजेँ, बिर्सिहाल्दो रहेछु। ठ्याक्कै त्यो बेला चाहिँ त्यो डलर एउटा त्यो दाँत माझ्ने ब्याग सानो थियो, त्यो सबै सामानहरू राख्ने, त्यहाँ च्यापिराखेको डलर रहेछ। याद आयो, यो डलरको त आउँछ भने, किन त्यहाँ हेर्ने डिस्काउन्ट अफरहरू थियो। नेपालमा 26-27 हजार पर्ने त्यो 8,000मा आउँदो रहेछ त्यहाँ, भनेको मतलब आइसी 5,000, 10,000 रहेछ त्यहाँ, डिस्काउन्ट अफर 5,000 रहेछ। अनि मैले अब चाहिँ म किन्छु भने, अनि साथीहरूलाई भने अब यो डलर साट्यो भने चाहिँ म किन्नेवाला छु भनेको, त्यो कहाँ साट्नु नै मौका मिलेन। पास्टर तीर्थले साथीकोमा लानुभयो, मिसन हाउसमा गयौँ, खानासाना खाँदै गर्दाखेरि बातचित हुँदै गर्दा साँच्चै डलर साट्ने ठाउँ छैन भने मैले। त्यहाँको मान्छेले मलाई दिनुहोस् न, म तपाईँलाई आइसी दिन्छु, पछि म साट्छु नि भने खोजेकै त्यही हो। ट्याक्कै 100 रुपियाँ डलर ल भने। खास त्यो चाहिँ मैले के सोचेको थिएँ भने अमेरिका जाँदा चलाउँछु भनेको थिएँ, भिसा छिटो आइपुगेन। अमेरिका जाँदा अब नचल्ने त अमेरिकन टुरिस्टर किनेर चलाइदिउँ न भने। ट्याक्कै उहाँले 8,000 दिनुभयो। अनि 8,000 अनि अरूलाई बस्दै गरेर पास्टर शम्भुलाई जाउँ भने लिएर गयौँ। 300 रुपियाँ चाहिँ टेम्पो भाडामा लागि गयो, टाढै थियो, गयौँ। अनि सट्ट हेर्नु लगाएँ। अन्त पछि त्यो एउटा ब्याग झिकेँ, अनि अर्को पनि एउटा ह्यान्ड क्यारी यहाँ बोकिराखेको छु, अनि त्यो पनि मन पऱ्यो, यो पनि मन पऱ्यो मैले त भने। अनि लु तपाईँले कति चाहिँ डिस्काउन्ट गर्नु सक्नुहुन्छ भने। अनि उनीहरूले ठिकै छ, ट्याक्कै तपाईँले 7,700 दिनुहोस्, तलमाथि होइन भन्यो। 300 रुपियाँ अटो भाडा गइसक्यो, 7,700 हातमा छ, लिनुहोस् भने दिएँ। पास्टर शम्भुले जाने चाहिँ अटो भाडा तिर्नुभयो, खुसी हुँदै गएँ। अनि एउटा मेरो भाइले भन्न थाल्यो, आहा दामी ब्याग किन्नुभयो भन्न थाल्यो। अनि के र मेरो अर्को ब्याग छ भनेको उसको टार्गेट भइराखेको रहेछ त्यो ब्याग चाहिँ पहिला मैले किनेको थिएँ, मेरो त पहिल्यैदेखि टार्गेट लिएर जाऊ न भनेर त्यो अर्को ल्यादरको ब्याग दिइ पठाएँ। अब चाहिँ अलिकति बढाएको छु मेरो चाहना डिजायर। अब एउटा ब्याग फेरि बोक्ने रहर लागिरहेछ 2 लाखसम्मको। सोच्दा के जान्छ, पैसा लाग्दै लाग्दैन लाग्दैन। अस्ति म त पास्टर सामले एउटा उहाँले टेस्टमनी दिनुभयो, उहाँकोमा लगातार 20वटा 2 लाख पर्ने कोट आयो अरे गिफ्ट, एकपछि अर्को एकपछि अर्को एकपछि अर्को 20वटा। अनि उहाँले भन्छ किन प्रभु यो 20वटा भन्दा चाहिँ परमेश्वरले त्यो गड टिभी भन्ने छ होइन, त्यो च्यानलमा वचन बोल्नुको लागि खास बाटो खोलिदिँदै गर्नुभएको रहेछ। अनि ट्याक्कै जब त्यो कोट आइसक्यो नि, गड टिभी च्यानलमा उहाँलाई वचन बोल्ने समय मिल्यो। अनि उहाँलाई त्यति बेला थाहा भएछ त्यो 20वटा कोट आउनु भनेको चाहिँ, किनभने मिडियामा त थुप्रो अब एउटै कोट लगाएर बोलिराख्ने कुरो भएन, त्यो पनि त्यस्तो ठुलो मान्छे। मिडियामा ट्याक्कै उहाँ उभिँदाखेरि चाहिँ 2 लाख रुपियाँ गोटाको कोट लाउँदै गर्दा गड टिभीले पत्यायो, मान्छेले पनि पत्यायो। परमेश्वरले त्यसैमा झुन्डेर मर्नुको लागि चाहिँ होइन, तर त्यो आशिषले परमेश्वरको महिमा अझै परसम्म छलाङ मार्नुको लागि दिनुहुन्छ। हालेलुया। छिमेकीलाई झकझकाउनुहोस्, जाग जाग। याद आउँदै होला यहाँसम्म आउँदा कतिजनाले बसमा बार्गेनिङ गरेको, भाडामा कतिजनाले यहाँ आउँदाखेरि लुगा किन्नु जाँदा भक्कु बार्गेनिङ गरेको याद आउँदै होला। म चाहिँ छोडिदिएँ बार्गेनिङ गर्नु। प्रभु तपाईँले दिनुहोस्, नो बार्गेनिङ एट अल। एकचोटि भन्छु यति घटाउ बस that's all. आजकल म बार्गेनिङ गर्दिनँ, किन मैले बुझेँ राजाले बार्गेनिङ गर्दैन रहेछ, राजाले त टिप्स पो दिँदो रहेछ। एटिट्युड हो यो, किन सिंह एटिट्युडको कारणले जङ्गलको राजा भयो। यदि तपाईँ राजा हो भने तपाईँको प्राणको क्षेत्र राजाको जस्तै हुनुपर्छ। चाहे तपाईँ गोठमा बस्दै गरेको किन नहोस्, तपाईँको जन्म गोठमा किन नहोस्, तर तपाईँको एटिट्युड चाहिँ राजाको जस्तो हुनुपर्छ। बेला बेला म भनिरहेको छु, मैले जब मेरो दर्शनमा 3 तले घर देखेँ नि, मैले साइडमा वर बसेर लिचीको फेदमा मकै गाडीमा बसेर उता फर्केर त्यो झुपडीलाई घोषणा गरिराख्थेँ, प्रभु यहाँ 3 तले हुनुपर्छ, 3 तले हुनुपर्छ, 3 तले हुनुपर्छ। अनि साइडमा चाहिँ सुँगुरो खोर्थ्यो, सुँगुरो खोले अँ अँ। मान्छेले पत्याउँदैन होला कि, तर एटलिस्ट सुँगुरले भान अँ भन्यो। अनि बाइबलले चाहिँ दुईजना मिल्यो भने सहमतिमा दिन्छु भनेको अहिले 3 तले गर्छ। अनि कहिले काहीँ चाहिँ घरभित्र पुरा प्रार्थना गरिरहेको हुन्छु, प्रभु यो चाहियो, यो चाहियो, यो दिनुहुन्छ, यो दिनुहुन्छ, यो दिनुहुन्छ। अनि कुनाबाट अनि भित्तीले ठिक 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 भनिरहेको हुन्छु। अनि मैले सहमति भयो, भित्तीले र मैले भन्दैछौँ, टिकटिकै हुन्छ नि त होइन। अरूले टिक टिक भनेको सुन्छ, म चाहिँ ठिक ठिक भनेको सुन्छु। अब दिनहरूमा नि जुत्ता किन्ने होइन, जुत्ता फ्याक्ट्रीको माइन्डसेट बनाउनुहोस्। लुगा किन्ने होइन, लुगा फ्याक्ट्रीको माइन्डसेट बनाउनुहोस्। गाडी किन्ने होइन, गाडीको सोरुम मेरो हुन्छ भनेर माइन्डसेट बनाउनुहोस्, माइन्डसेट बनाउनुहोस्। यो तपाईँको हाम्रो मिनिस्ट्रीको जग्गा किन्दै गर्दाखेरि प्रभुलाई महिमा होस्, 5-6 लाख रुपियाँमै, मेरो त 5,000 बोकेर जग्गा किन्नु गएको र 5-6 लाखमै 8 कट्ठा दिनुभयो, 4 रोपनी प्लस 2 कट्ठा, अनि त्यो अलिक धेरै नै हुन्छ। त्यो दिनुभयो। अनि गएँ, अनि एकजना दाजुलाई पहिलोचोटि मैले सुनाएँ, दाजु हाम्रो ठुलो योजना छ, म त एकदमै प्रार्थना गरिरहेको छु। ए हो, कतिको भने 25 करोडको त्यहाँ भवन बन्नुपर्छ भनेर प्रार्थना गरिरहेको छु भनेको। ला मलाई अगुवाई भयो, भन्यो, दिन्छन् कि क्या गतिलाई भने मैले काठमाडौँमा सट्टा झिकेर लौ भने सट्टा हातमा यस्तो हेरेको 25 रुपियाँ रहेछ। कुरो 25 करोडको छ, हातमा आउँछ 25 रुपियाँ। अन्त मैले भने नो, बिउ सानै हुन्छ, समाते हिँडेँ। अर्कोचोटि त्यही दाइले 5000 दियो, समाते। अर्कोचोटि त्यही दाइले 25,000 दियो, समाते। कहिले 25 लाख दिन्छ हेर्दैछु। कुरो के छ, परमेश्वरले जुटाउनुहुन्छ, दिनुहुन्छ। यसपालि भङ बनाउँदैछौँ, झ्याल ढोका अब बाँकी छ, तर प्रभुले ल्याउँदै हुनुहुन्छ सबै कुरा, स्वर पठार गरेर ल्याउँदै हुनुहुन्छ। कुरो के छ, माइन्डसेटको समृद्धि। माइन्डसेटको हिजो अस्ति मैले कुरा गर्दै थिएँ एक दुईजनासँग, मलाई चाहिँ बाइबल कलेजमा पढाउन आउनेहरूलाई चाहिँ बाइक गिफ्ट दिएर पठाउनु मन लागिरहेको छ भन्दै थिएँ। यसो हेर्ने पास्टरहरू जसको बाइक छैन, आउनुहोस् त एक सेसन लिनुहोस् भन्ने, एक सेसन लिन्छ, लु यो चाबी बाइक तपाईँको चढेर जानुहोस्, होइन भने मेरो एसिस्टेन्टले पठाइदिनु पुऱ्याइदिन्छ। सोच्दा के जान्छ, पैसा लाग्छ, पायो नि त। किन भन्दाखेरि प्राणको क्षेत्रमा एम्बिसन भन्ने शब्द बन्छ। तपाईँलाई याद छ, सँगैको साथीहरू अस्ट्रेलिया पुगिसक्यो कतिजना एम्बिसनकै कारणले हो, माइन्डसेट बनाएकै कारणले हो। जिन्दगी के गर्नु सकिँदैन भने अहिले पनि सुँगुर खोरा मल छोड्दैछन्। माइन्डसेट तन्काउनुपर्छ, ठुलो बनाउनुपर्छ। परमेश्वरले तपाईँलाई मलाई दिनुहुन्छ। परमेश्वरले अब्रामलाई के भन्नुभयो उत्पत्ति 12:2 म तँबाट एउटा ठुलो जाति खडा गर्नेछु र तँलाई आशिष दिनेछु र म तेरो नाउँ प्रसिद्ध गराउनेछु र आशिषको मूल हुन्छस्। जब प्रभुले यो शब्द दिनुभयो नि, अनि अब्रामले च्याप्पै समात्यो। त्यसपछि उताबाट अब्रामको आशिष यसरी मल्टिप्लाई हुन थाल्यो कि लोत र अब्राम छुट्यो। छुट्नुको कारण भन्नुहोस् त, किन छुट्यो? किन छुट्यो? यति खानेकुरा छ, उसलाई पनि पुग्दैन, बरु छुट्याइदिन्छु भनेर छुटेको हो, बरु म अलिक धेरै खानु पाउँछु भनेर छुटेको हो। भेडा बाख्रा यति साह्रो थियो अरे थेक्नु सकेन भन्छ, एकै ठाउँ बस्दा थेक्नु सकेन अरे दुईजनाको। अनि लोत एकातिर लागे। अब्रामले भन्छ, तिमी जता छान्छौ छान, मैले चाहिँ आशिष बोकेको छु, समृद्धिको माइन्डसेट बोकेको छु, म जहाँ जान्छु त्यहाँ आशिषित हुन्छु। अनि त्यसपछि अब्रामलाई चाहिँ नि अहिले पनि खासमा त्यो इजरायल भने चाहिँ नि हाडको बेसीहरू नै भन्छ क्या, खप्पडको बेसीहरू भन्छ। त्यो सुक्खा भूमि हो। अब्रामले छान्यो, गयो। कुरो चाहिँ के भने परमेश्वरले यस्तो आशिष दिनुभयो नि, कोही कोही बेला मान्छेले भन्छ अङ्गुर पनि स्याउको दाना जत्रो हुन्छ हौ भन्छ त्यहाँनिर, तर पानी चाहिँ हेलिकप्टरले बोकेर लान्छ, पानी नै छैन त्यहाँ। हेलिकप्टरले इरिगेसन गर्छ, तर उनीहरूको अस्तिको डाटा अनुसार 7% अझै पानी कम भयो अरे, तर प्रोडक्सन चाहिँ त्योभन्दा ज्यादा भयो अरे। त्यो त आशिषको कारणले मात्रै हुनसक्छ। अब्रामको जीवनमा यति साह्रो आशिष आउन थाल्यो कि ऊ सुसम्पन्न भयो। अनि यहाँ बाइबलले के भनेको छ भन्दाखेरि नि उनीहरू नेबेकतिर गए भनेको छ, किन अति धनाढ्य भएको कारणले। अनि अर्को मजाको कुरा चाहिँ नि उसको भतिज लोतलाई अपहरण गरेर लाँदाखेरि नि उहाँको अब्रामकै घरमा ट्रेन अप भएको 318 योद्धाहरू पठाए भनेर भनेको छ। त्यसको मतलब 318 योद्धाले बिहा गरेको छ भने श्रीमतीसँग 600 भयो होला, अनि उनीहरूको छोराछोरी छ भने सायद 600 देखि 1200 भयो होला। अनि त्यो चाहिँ योद्धाहरू मात्रै हो, अरू अरू अब्राम एक्लै थिएन, याद गर्नुहोस्। अब्रामलाई चाहिँ परमेश्वरले चाहिँ एउटा किङडम नै दिनुभएको थियो। अब्रामलाई चाहिँ परमेश्वरले एउटा राज्य नै बोकेर हिँड्दै थियो खासमा चाहिँ। त्यही भएर राजाहरू सन्धि गर्नु आयो भनेर भन्छ। यहाँसम्म कि उसले त्यो खेदाएर खेदाएर मारेर आफ्नो लोतलाई घर फर्काएर ल्याउँदै गर्दा नि त्यहाँको राजाले भन्छ, त्यति बेला युद्ध जित्दै गर्दा सबै लानु पाउँथ्यो, लानुहोस् भन्दा उसले भन्छ सरी म केही पनि लाँदिनँ, नत्र त तपाईँले अथवा त्यो युद्धमा आएको कुराले म धनी भएँ भनेर सोच्छन् मान्छेले, मलाई चाहिँ सर्वोच्चको परमेश्वरले धनी बनाउनुहुन्छ। परमेश्वरले एउटा कुरा अब्रामलाई भन्नुभएको थियो, त मेरो अगाडि निर्दोष भएर मात्र हिँड, म तँलाई धनी बनाउँछु। माइन्डसेट भयङ्कर बनाउनुपर्छ, धनी बनाउनुपर्छ। हितोपदेशले यसरी भन्छ, म सकाएँ 10:22 परमप्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ अनि उहाँले त्यसमाथि दुःख थप्नुहुन्न। वाउ, परमप्रभुको आशिषले धन सम्पत्ति ल्याउँछ अनि त्यसमा दुःख थप्नुहुन्न। धन सम्पत्ति ल्याउँछ अनि त्यसमा दुःख थप्नुहुन्न। वाउ। अनि एक ठाउँ भनेको छ, उहाँ आफ्नो प्रजाको दासहरूको कल्याणमा समृद्धिमा प्रसन्न हुनुहुन्छ। गरिबीको मान्छे टिपेर यस्तो मिल्काउनुहोस् कि यो गोदाको तल तल पुगोस्, अनि तपाईँ घर फर्केर जाँदाखेरि समृद्धिको माइन्डसेट मात्रै लिएर जानुहोस्। गाडीको भाडामा बार्गेनिङ नगर्नुहोस्, बरु तपाईँले 1-2 रुपियाँ टिप्स दिई पठाउनुहोस्। किन? धनी हुने होइन, धनी माइन्डसेट अब हामी बनाउँछौँ। हामी धनी माइन्डसेट बनाउँछौँ, धनी माइन्डसेट बनाउँछौँ। धनी माइन्डसेटले पानीपुरी पनि 2 रुपियाँ घटाइन्न भन्दैन, आशिष दिएर जान्छ, आशिष दिएर जान्छ, आशिष दिएर जान्छ, आशिष दिएर जान्छ, आशिष दिएर। मैले फेरि पनि कुरो ब्रान्डसँग सरोकार राख्दैन, कुरो माइन्डसेटको। मान्छेहरू किन ब्रान्डेड लाउँछ भनेको कारण चाहिँ नि कम्फर्टेबल हुन्छ लुगाहरू पनि के, जे कुरो किन ब्रान्डेड लङ लास्टिङ हुन्छ त्यसको। हाम्रो परमेश्वर त इभर लास्टिङ होइन र, अनि इभर लास्टिङ परमेश्वर त्यो लङ लास्टिङ मन पर्दैन र? मन पर्छ नि, किन नपर्नु? हाम्रोमा माइन्डसेटले गर्दा प्रभु कहिले दिनुहुन्छ भन्छ, परमेश्वरले भन्नुहुन्छ दिनु कारण रेडी छु, तेरो भाँडा चाहिँ ठुलो बनान, ए यत्रो मोक्लेर आउँछस् अनि त चाहिँ एक गाग्री पानी माग्छस्, अनि त्यो दिएर सबै झरी त हाल्छ, किन दिनु? ठुलो बना तेरो भाँडा, मसँग दिनुको लागि स्वर्गको झ्याल ढोका सबै ठुलो ठुलो। तपाईँको ऋण लिएर गएको छ, फर्काएको छैन, आशिष बोलिदिनुहोस्। प्रभु उसलाई प्रशस्तै पुगोस् भनिदिनुहोस्। उसलाई कहिले नपुगोस् भन्यो भने त्यो अब आउँदैन त्यो ऋण। किन कहिले नपुगोस् भनेपछि उसलाई पुग्दैन, तपाईँलाई के फर्काउँछ? प्रशस्तै पुगोस् भन्नुहोस्। किन मेरो आफ्नो के भन्छ गवाई छ, मेरो मम्मीले घर धनी पूर्जा चाहिँ एकजनालाई जिम्मा दिनुभएको रहेछ, छिमेकीलाई राखेको 2-3 वर्ष भइसकेको रहेछ, मलाई भन्नुभएको थिएन। पछि चाहिँ 3 वर्ष पुग्ने बेला भन्नुभयो, धनी पूर्जा दिएको थिएँ आफन्तलाई, फर्काएर ल्याउनु भएको छैन। ट्याक्कमा एउटा ट्रेनिङमा त्यति बेला जाँदै थिएँ, अनि त्यो ट्रेनिङमा एकजना प्रभुको दाससँग प्रार्थना गर्दै गर्दाखेरि सेयरिङ गरेँ। प्रभु दासले भन्यो त्यो घरलाई तपाईँले तेलहरूले गर्दाखेरि छिट्टै आशिष बोलिदिनुहोस्, त्यो घरमा धन सम्पत्ति आयो भने त तपाईँलाई आउँछ भन्यो। मैले ओके भने दिउँसो गर्नु लाज लाग्यो। अनि बाटोको घरमा छ नि त, बाटोको छेउमा घर छ, त्यसपछि त्यो घर तलतिर हाम्रो घर अलिक मासतिर, अनि हाम्रो घर चाहिँ अब त्यो काठकै भए पनि 2 तला थियो। अनि साँझ साँझ परेपछि चाहिँ तेल लिएँ, पानी लिएँ, अनि मान्छे हेर्दै यसोको ठाउँमा आशिष होस् यो घरलाई, मान्छे हेर्दै यसो घरमा आशिष होस् यो घरलाई। कोही बसेको थिएन त्यहाँनिर। त्यो भाउजू चाहिँ विदेश जानुभएको थियो, अनि त्यहाँको दाजु चाहिँ अर्को बिहा गरेर जानुभएको थियो। अब त्यो कसरी फर्काउँछ, सम्भवै छैन। आशिष दिनुहोस् भन्दै 14 दिनको फास्टिङ बसेँ, फास्टिङ तोडेँ। अचम्म तरिकाले उहाँ विदेशमा जानुभएको रानीको प्यालेसमा चाहिँ उहाँले काम पाउनुभएछ ब्युटिसियनको, महिनाको 2 लाख रुपियाँ हुन थालेछ उहाँको स्यालेरी। त्यसपछि नि उहाँले त्यही साल जग्गाको सबै धनी पूर्जा निकालिदिनु भयो। दिनुपर्छ प्रभुलाई महिमा होस्, त्यसकै लेभलमा अहिले मेरो घर प्रभुले बनाइदिनु भएको छ। मेरो गाउँमा अहिले अरूहरूको जतिको लेभल छ नि, उठ्दै गर्दै सुरुमा चाहिँ मेरै उठेको माथि। प्रभुलाई महिमा होस्, प्रभुलाई महिमा होस्, महिमा होस्। त्यो घमण्डको लागि दिएको होइन। अब आजकल त त्यो घर पनि यत्रो लाग्न थालेको छ, यो बेचिदिनुपर्छ क्या जस्तो लाग्दछ, किन यस्तो होइन, अलिक ठुलो योजना छ मेरो। अब चाहिँ अलिक ठुलो योजना छ मेरो। तपाईँलाई भनिदिन्छु, तपाईँको सोचाइले फरक पार्छ। मेरो गाउँको कुनाको घर हो, रोड अन्तिम रोड त्यो थियो, तर प्रभुलाई सबैभन्दा अन्तिममै भए त भन्दा भए प्रभुले अर्को दुईवटा रोड उतापट्टि निकालिदिनु भएको छ। अहिले दुईवटा लाइन उता थपिएको छ। प्रभुलाई महिमा होस्। मेरो रोड हेर्दै गर्दाखेरि यस्तो लाग्थ्यो जिन्दगीमा म चाहिँ राम्रो रोडमा हिँड्नु पाउँदैन क्या हो जस्तो लाग्थ्यो। तराएर जाँदा दामी रोड हुन्थ्यो, साथीहरूकोमा घरैमा त्यो रोड पुग्थ्यो। आएर एक दिन मैले दर्शन देखेँ, मेरो अगाडि घरको अगाडि रोड दामी भएको। त्यसको 3 वर्षपछि यस्तो रोड भयो कि लेटाङको त्यो चाहिँ नमुना रोड भन्छ। रोड र फुलबारी सहितको रोड भयो, साइड साइडमा फुलहरू रोप्ने सहितको। अनि मैले फुलहरू मजाले रोपेको छु रोडको साइडमै। हाउस अफ फेथ मेरो त्यहाँ सुरु भएको छ। हालेलुया, हालेलुया। घर बनाउँदै गर्दाखेरि पोखरा जाँदा गर्दा यस्तो मन लागेको थियो, पोखरा ढुङ्गा लगाउँछु मेरो घरमा भन्ने पूर्वमा आएको थिएन। पोखरेली ढुङ्गा भन्छ कि, खालि जाँदाखेरि भित्ता छुरा भन्थ्यो, प्रभु यस्तो ढुङ्गा चाहिँ मेरो ठाउँमा पुग्नुपर्छ।
मैले घर बनाएँ, घर बनाएपछि तल्लोपट्टिबाट त्यो सुरुमा चाहिँ एक तला बनाएँ, त्यसपछि अर्को तला थपियो, अनि तल्लोपट्टिबाट प्लास्टरिङ सुरु भयो, तिनपट्टि प्लास्टर सुरु भयो। मैले चाहिँ सोच्दै थिएँ अगाडिपट्टि चाहिँ ढुङ्गा लाउँछु भनेको, अब हुँदैन रहेछ जस्तो लाग्यो मलाई होइन। अनि अगाडिको प्लास्टर गर्नुपर्ने मिस्त्री त कहाँ भाग्यो भाग्यो, एक हप्तासम्म गायब छ। पर्खेँ पर्खेँ पर्खेँ, त्यो हप्ता चाहिँ मेरै चर्चको अगाडिको दाजुको भाइ जो चाहिँ पोखरामा छ, अनि ढुङ्गाको काम गर्दो रहेछ, ढुङ्गा कटिङहरू सबै झिटी झ्याम्टो बोकेर लेटाङ आएछन्, अनि एउटा ढुङ्गा पनि लिएर आएछन्। अनि उहाँले, उहाँ प्रभुको होइन भने क्रिस्चियन होइन, अनि उहाँले भन्यो पास्टर बा एउटा नमुनाका लागि ढुङ्गा लिएर आएको छु कि मैले पोखरेली ढुङ्गा तपाईँको घरमा लाएर सुरु गर्नु मन लागिराखेको छ। खोजेकै त्यही हो। ए मिस्त्री त त्यही भएर भागेको, त्यहाँ प्लास्टरमा ढुङ्गा लाग्दैन रहेछ नि त, इँटामा लगाउनु पर्दो रहेछ। वरिपरि प्लास्टर सिद्धियो, अगाडिको छ, आउनुहोस् लगाउनुहोस्, ड्याङ्की ड्याङ लगाउन थाल्नुभयो। प्रभुलाई महिमा। पोखरा ढुङ्गा लेटाङमा आइपुग्यो मात्र के भनेको थिएँ, उहाँले कम्पनी नै लेटाङमा सार्नुभयो। अहिले लेटाङमा पोखरेली ढुङ्गाले छपछपी हुँदैछ घरहरू। तपाईँको सोचाइले फरक पार्छ, तपाईँको प्राणको क्षेत्रले फरक पार्छ, फरक पार्छ। यतिखेर हामी प्रार्थना गरौँ, हामी प्रभुलाई भनौँ ट्याक्कै।